So good afternoon everyone, welcome to Everest E Academy. आज चाहिँ हामी क्लास 11 को चाहिँ जुलोजी स्टार्ट गर्नु गइरहेका छौँ। यो जुलोजी पोर्सनमा चाहिँ हामीले के के कन्टेन्टहरू पढ्ने र कसरी पढ्ने भन्ने कुरा एकचोटि म एउटा ओभरभ्यू दिन्छु। पढ्ने कन्टेन्टहरू चाहिँ मैले चाहिँ पढ्ने कन्टेन्टलाई चाहिँ दुईवटा पोर्सनमा डिभाइड गरेको छु। एउटा पोर्सन चाहिँ हाम्रो नर्मल एनिमल फाइलाको र अर्को पोर्सन चाहिँ एउटा ह्युमन सिस्टमको। र स्टार्टिङ चाहिँ हामी ह्युमन सिस्टमबाट गर्छौँ, किनभनेपछि नर्मल्ली बायो पढ्ने स्टुडेन्टहरू भनेको मेडिकल फिल्डतिर जाने नै हो र हल्का एनिमल सिस्टम त्यो चाहिँ ह्युमन सिस्टमको बारेमा पढ्दाखेरि चाहिँ हल्का डक्टर डक्टरवाला फिल हुन्छ र पढ्ने जोस आउँछ। त्यही भएर चाहिँ सुरुमा हामी ह्युमन सिस्टमबाट स्टार्ट गर्छौँ। ह्युमन सिस्टममा चाहिँ हामीले कसरी स्टार्ट गर्छौँ भन्दाखेरि सुरुमा हामी नर्मल ह्युमनको जुन टिस्युहरू हुन्छ त्यसको बारेमा बुझ्छौँ। एनिमल टिस्युको बारेमा हामीले सुरुमा स्टार्ट गर्छौँ एनिमल टिस्युबाट। त्यसपछि चाहिँ हामी nervous system, receptors, cardiovascular, endo, respi, digestive, excretory, repro अनि त्यसपछि स्केलेटल हुँदै ह्युमन डिजिजहरूको बारेमा हल्का छोटो डिस्कस गरेर चाहिँ पपुलेसन एन्ड ग्रोथको बारेमा पनि थोरै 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 हामी पढ्छौँ। र हाम्रो यो लर्निङ सिस्टम चाहिँ मेनली एनइबी बेस्ड हुन्छ र अलिकति चाहिँ इन्ट्रान्सको लागि पनि थोरै हामी छुन्छौँ। मेनली चाहिँ पोइन्ट्सहरूको आधारमा हामीले पढ्छौँ र त्यो पोइन्टलाई चाहिँ हामीले एक्सप्लेन पनि गर्छौँ है। स्टार्ट गरौँ है त। सुरुमा हामी पढ्छौँ एनिमल टिस्यु है। Animal tissue. So what is tissue? Tissue भनेको चाहिँ कुनै पनि एउटा ग्रुप अफ सेल हो जसको चाहिँ कमन ओरिजिन छ। यो चाहिँ इम्पोर्टेन्ट है। कमन ओरिजिन हुनैपर्छ, कमन ओरिजिन हुनैपर्छ र त्यो ग्रुप अफ सेल्सको चाहिँ एउटा सिमिलर स्ट्रक्चर हुनु पर्यो र तिनीहरूले एउटा सिमिलर स्ट्रक्चर हुनु पर्यो र एउटा तिनीहरूको सिमिलर फङ्सन नै हुनु पर्यो है। र हामीले यहाँ भुल्न नहुने कुरा भनेको चाहिँ जुन कमन ओरिजिन छ त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। कमन ओरिजिन हुनैपर्छ र स्ट्रक्चर पनि सेम हुनैपर्छ र फङ्सन पनि हुनु पर्यो, सिमिलर फङ्सन है। ल अब चाहिँ what is study of tissue? Study of tissue is called histology, जसमा चाहिँ जुन यो हिस्टो भन्छौँ, यो हिस्टो भनेको चाहिँ टिस्यु है। हिस्टो भनेको टिस्यु, जुन हिस्टो चाहिँ यसलाई टिस्यु भनिन्छ र लोगस भनेको स्टडी है। र जुन यो टर्म हिस्टोलोजी छ, the term histology was first coined by scientist called Meyer. Scientist called Meyer, MEYER होइन कि MAYER है, MAYER। The term histology was first coined by scientist called Meyer. And the term tissue, these are very confusing words, and the term tissue was first coined by scientist called Bichat. यिनीहरू चाहिँ एमसिक्यूमा इजिली सोध्ने खालको क्वेसन्सहरू हुन् है। The term histology was coined by Meyer and the term tissue was coined by Bichat. And the father of microscopy है, फादर अफ माइक्रोस्कोपी भन्दा पनि माइक्रोस्कोपिक एनाटोमी है, मिस्टेक भएको रहेछ। The father of microscopic anatomy हामी कसलाई भन्छौँ? Marcelo father of microscopic anatomy भनेपछि हामीले कसलाई भन्छौँ? मार्सेलो माल्फिगीलाई भन्छौँ है। त्यो बिर्सिनु भएन, Marcello Malpighi is the father of microscopic anatomy. र अब हामीले टिस्युको एउटा क्लासिफिकेसनमा जान्छौँ। क्लासिफिकेसन याद गर्दा राम्रो र घोकिराख्नु पर्दैन। Tissue can be classified on the basis of the structure, location, त्यसको फङ्सनको आधारमा हामीले टिस्युलाई चाहिँ जेनरली चारवटा क्लासिफिकेसनमा डिभाइड गर्छौँ। First one is epithelial tissue, second one is connective tissue, and third one is muscular tissue, and fourth one is nervous tissue है। हामीले चाहिँ यसमा चाहिँ यो एनिमल टिस्युमा कभर गर्नुपर्ने भनेको चाहिँ हामीले एउटा एपिथेलियल टिस्यु हो, एउटा कनेक्टिभ टिस्यु हो, एउटा मस्कुलर टिस्यु हो, एउटा नर्भस टिस्यु है। र एपिथेलियल टिस्युभित्र के पर्छ भन्दाखेरि चाहिँ epithelial tissue are further of two types. एउटा चाहिँ हाम्रो कभरिङ एपिथेलियम छ, एउटा चाहिँ हाम्रो ग्ल्यान्डुलर एपिथेलियम छ। कभरिङ एपिथेलियम भनेको कस्तो भन्दाखेरि चाहिँ हाम्रो नर्मल जुन हाम्रो भिसरल अर्गान्सहरू हुन्छ, हाम्रो जुन बडी पार्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ एउटा हाम्रो thin layer of paper like स्ट्रक्चरले cover गरेको हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा कभरिङ टिस्यु भन्छौँ। र त्यही एपिथेलियम चाहिँ एउटा क्लस्टरको फर्ममा बसेर सेक्रेसन त्यसले गर्छ भन्दाखेरि त्यसले चाहिँ हामीले के भन्छौँ, ग्ल्यान्डुलर टिस्यु भन्छौँ है। र अर्को छ हाम्रो कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु भनेको कस्तो टिस्यु भन्दाखेरि चाहिँ कुनै पनि दुईवटा बडी पार्ट्सलाई चाहिँ फिजिकल्ली होस् या अरू कुनै माध्यमबाट कनेक्ट गर्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, कनेक्टिभ टिस्यु भन्छौँ। र कनेक्टिभ टिस्युमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि कनेक्टिभ टिस्यु प्रोपर लेखौँ है, connective tissue proper, connective tissue proper, अनि स्केलेटल टिस्यु, स्केलेटल टिस्यु, र अर्को चाहिँ हाम्रो भास्कुलर टिस्यु। र ब्लड लिम्फहरू चाहिँ यो भास्कुलर टिस्युभित्र पर्छ है। र त्यसपछि हाम्रो मस्कुलर टिस्यु, मस्कुलर टिस्युमा चाहिँ हामीले सबैलाई थाहा नै छ। मस्कुलर टिस्युमा चाहिँ के के पर्छ भने तिनवटा टाइप अफ मसल्स पर्छ। एउटा चाहिँ हाम्रो स्केलेटल मसल, एउटा चाहिँ हाम्रो स्मुथ मसल, अर्को चाहिँ हाम्रो cardiac muscle. These are the muscular tissue that we have to read. Nervous टिस्युमा चाहिँ हामीले पढ्नुपर्ने दुईवटा टाइप अफ नर्भस टिस्युमा पढ्नु दुईवटा पार्ट्स भनेको एउटा चाहिँ न्युरोग्लायल सेल्सहरू भयो, न्युरोग्लायल सेल्स, र अर्को छ हाम्रो न्युरोन्स है। र सुरु गरौँ हामी एपिथेलियल टिस्युबाट। र what are epithelial tissue? Epithelial tissue भनेको चाहिँ एउटा one part of animal tissue हो, which is composed of one or more layer of the cells. एउटाभन्दा बढी लेयर अफ सेल्सले कम्पोज भएको एउटा टिस्यु हो, जसले चाहिँ हाम्रो जनरली हाम्रो ओभरअल बडीहरूलाई चाहिँ कभर गरेर आउँछ। हामीले यदि हाम्रो इसोफ्यागस है, इसोफ्यागस छ, इसोफ्यागसलाई मैले उठाएर सपोज मैले इसोफ्यागस एउटा सेक्सन लगेँ, त्यसलाई मैले उठाएर हेरेँ भनेपछि चाहिँ इसोफ्यागस पनि एउटा सर्टेन थिन पेपरलाई मेम्ब्रेनले कभर भएको हुन्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ, हाम्रो एपिथेलियल टिस्यु भयो। र त्यस्तै गरी मैले मेरो ब्लड भेसल लगेँ है, मैले सपोज यस एउटा ब्लड भेसल हो, ब्लड भेसल लगेँ, यसलाई मैले यहाँबाट काटेँ र माथि गएर हेरेँ भन्दाखेरि चाहिँ भित्रको पार्ट जुन हुन्छ, भित्रको पार्ट चाहिँ एपिथेलियमले कभर भएको हुन्छ। यो एपिथेलियमलाई हामीले भन्छ endothelium. And this is also type of epithelium है, एपिथेलियम। यो चाहिँ हाम्रो के भयो, Examples of epithelium. So epithelium भनेको के रहेछ भनेपछि एपिथेलियम भनेको एउटा टाइप अफ एनिमल टिस्यु हो that is composed of one or more layers of the cells है। अनि त्यसपछि it is composed of one or more layer of cells and generally it covers the body surface. Body surface भन्नाले आउटर बडी सर्फेस होइन कि हाम्रो इनर बडी सर्फेस पनि यसले कभर गरेको हुन्छ। र यसको ओरिजिनेसन के हो भन्दाखेरि चाहिँ यदि एपिथेलियल टिस्यु जेनरली भनेको it actually originates from three germ layers. के हो यो जर्म लेयर्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो germ layers, what is this germ layers? Germ layers भनेको चाहिँ हामी जुन हाम्रो जति पनि हाम्रो ह्युमन डेभलपमेन्ट छ, म ह्युमन को डेभलपमेन्टमा बेस्ड भएर भनिरहेको छु, हाम्रो जति पनि डेभलपमेन्ट छ, हाम्रो बडी अर्गान्सहरू जति पनि डेभलप भयो, सब बडी अर्गान्सहरू हाम्रो तिनवटा जर्म लेयरबाट डेभलप हुन्छ है। थ्री जर्म लेयर्सबाट डेभलप हुन्छ। And what are this three germ layers? सुनेकै होला हामी सबैले। First one is ectoderm, second one is endoderm and third one is mesoderm है। Third one is mesoderm. These are the three germ layers of from where all the body parts of the human body develops है। And epithelial tissue चाहिँ कहाँमा डेभलप हुन्छ भन्दाखेरि चाहिँ epithelial tissue develops from all these three germ layers है। Epithelial tissue develops from all these three germ layers. Generally हाम्रो स्पेसिफिक अर्ग्यान्सहरू स्पेसिफिक जर्म लेयरबाट डेभलप हुन्छ। फर इक्जाम्पल हाम्रो हार्ट भयो, हार्ट हाम्रो मेसोडर्मबाट डेभलप हुन्छ है। त्यस्तै गरी अरू अर्ग्यान्सहरू हाम्रो के हुन्छ, स्किन भयो हाम्रो इक्टोडर्मबाट डेभलप हुन्छ। यसरी हाम्रो भिसरल अर्ग्यान्सहरू म्याक्सिमम् भिसरल अर्ग्यान्सहरू हाम्रो इन्डोडर्ममा डेभलप हुन्छ, गट्सहरू भयो है। यसरी हाम्रो स्पेसिफिक अर्ग्यान्सहरू स्पेसिफिक टाइपको जर्म लेयरबाट डेभलप हुन्छ। तर हाम्रो जुन एपिथेलियल टिस्यु छ, epithelial tissue it develops from all three germ layers, ectoderm, endoderm and mesoderm. यहाँ एउटा इन्ट्रान्स पोइन्ट अफ भ्यूले एउटा थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जुन हाम्रो अर्को बडीमा हुने स्ट्रक्चर जो चाहिँ हाम्रो अल थ्री जर्म लेयर्सबाट डेभलप हुन्छ त्यो चाहिँ हाम्रो टिम्प्यानिक मेम्ब्रेन। टिम्प्यानिक मेम्ब्रेन के हो त यो टिम्प्यानिक मेम्ब्रेन भनेको है, के हो त यो टिम्प्यानिक मेम्ब्रेन भनेको? हल्का म भनिदिन्छु। यो हाम्रो एयर भयो है, हाम्रो इयर भयो, इयरको क्यानल भयो, हामीले जुन इयर ड्रम भन्छौँ, यसरी स्ट्यान्डर्ड पोजिसनमा बसेको हुन्छ इयर ड्रम। इयर ड्रम नै टिम्प्यानिक मेम्ब्रेन हो है। आवाजको वेभहरू गयो, इयर ड्रम के हुन्छ, भाइब्रेट हुन्छ। त्यो भाइब्रेसन चाहिँ कसले रिसिभ गर्छ, यहाँ बोन्सहरू हुन्छ, स्टेप्स, म्यालियस, इन्कसहरू हुन्छ यहाँ। तिनीहरूले चाहिँ के रिसिभ गरिसकेपछि थोरै त्यो भाइब्रेसन चाहिँ कोक्लियामा जान्छ। यसरी चाहिँ जुन यो टिम्प्यानिक मेम्ब्रेन छ, यसलाई यो चाहिँ हाम्रो यो एउटा पेपर लाइक स्ट्रक्चर हो कानमा हुने, त्यसलाई चाहिँ हामीले के भन्छौँ, टिम्प्यानिक मेम्ब्रेन भन्छौँ। र यो टिम्प्यानिक मेम्ब्रेन चाहिँ हाम्रो अल थ्री जर्म लेयर्सबाट डेभलप हुन्छ। त्यही भएर हाम्रो बडीमा हाम्रो हुने भनेको एउटा हाम्रो एपिथेलियल टिस्यु भयो that develops from all three germ layers, and another one is tympanic membrane that develops from all three germ layers है। मेटामिनलाई हल्का रफ देखिन्छ मात्र। ओके, अब हामी पढ्छौँ further features of epithelial tissue. Epithelial टिस्युमा चाहिँ नो इन्टरसेलुलर स्पेस। के हो त इन्टरसेलुलर स्पेस भनेको? एपिथेलियल टिस्यु कस्तो हुन्छ भन्दाखेरि स्ट्रक्चरमा चाहिँ सपोज यो एउटा कार्पेट भयो, कार्पेट, त्यो कार्पेटलाई चाहिँ हामीले के भन्छौँ, बेसमेन्ट मेम्ब्रेन भन्छ है। एपिथेलियल टिस्यु भनेको एउटा सेल र बेसमेन्ट मेम्ब्रेनको एउटा कम्पोजिसन हो, जसमा चाहिँ बेसमेन्ट मेम्ब्रेन एउटा कार्पेट लाइक स्ट्रक्चर हो, जो माथि चाहिँ हाम्रो के हुन्छ, सेलहरू यसरी अरेन्ज भएको हुन्छ, यसरी अरेन्ज भएर बसेको हुन्छ। So you can say basement membrane as a carpet and this structure as a cell है। यो चाहिँ हाम्रो एउटा general structure of the epithelial tissue भयो। र इन्टरसेलुलर स्पेस भनेर के भन्दाखेरि यो दुईवटा सेलको बिचको जुन ग्याप हुन्छ त्यसलाई चाहिँ हामी इन्टरसेलुलर स्पेस भन्छौँ। र एपिथेलियल टिस्युमा चाहिँ जुन यो इन्टरसेलुलर स्पेस छ यो चाहिँ के हुन्छ, एकदम मिनिमम हुन्छ, एकदम मिनिमम, इक्वल्स टु नो है, हुँदैन भन्दा नि हुन्छ, इन्टरसेलुलर स्पेस हुँदैन भन्दा नि हुन्छ है। अब यो बेसमेन्ट मेम्ब्रेनको काम के हो त, what does it do? Basement मेम्ब्रेनले के गर्छ, बेसमेन्ट मेम्ब्रेनलाई चाहिँ हामीले अर्को भाषामा चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि बेसल ल्यामिना पनि भन्छौँ है, बेसल ल्यामिना पनि भन्छौँ। र यो बेसमेन्ट मेम्ब्रेनले चाहिँ गर्छ चाहिँ के भन्दाखेरि चाहिँ बेसमेन्ट मेम्ब्रेनले एपिथेलियालाई अन्डरलाइनिङ कनेक्टिभ टिस्युबाट चाहिँ के गर्छ, सेपरेट गर्छ। अन्डरलाइनिङ कनेक्टिभ टिस्युहरू के के हुन सक्छन् भन्दाखेरि चाहिँ मसलहरू हुनसक्छ, यो एपिथेलियमको अन्डरलाइनमा के हुन्छ, मसलहरू हुनसक्छ। पछि हामीले पढ्छौँ एउटा एरियोलार टिस्यु भन्ने हुन्छ, त्यो हुनसक्छ। यिनलाई चाहिँ के गर्छ, सेपरेट गर्छ। कसले सेपरेट गर्छ, यो बेसमेन्ट मेम्ब्रेनले अथवा बेसल ल्यामिनाले है। यसले चाहिँ के गर्यो, एपिथेलियालाई अन्डरलाइनिङ टिस्युबाट के गर्यो, सेपरेट गर्यो है। अब चाहिँ हामी कुरा गर्छौँ, यहाँ छ what about the blood supply nerve supply है। इन्टरसेलुलर स्पेस छैन भनेपछि चाहिँ ब्लड सप्लाई र नर्भ सप्लाई चाहिँ हुन्छ कसरी त यसमा भन्दाखेरि चाहिँ एपिथेलियल टिस्युमा there is no blood supply. Blood supply के छ, हुँदैन, ब्लड सप्लाई हुँदैन। नर्भ सप्लाई के हुन्छ, नर्भ सप्लाई पनि अब हुँदैन भनिन्छ, तर नर्भ एन्डिङ्सहरू चाहिँ के हुन्छ, यहाँ थोरै हल्का पेनिट्रेट गरिरहेको हुन्छ है। नर्भ एन्डिङ्सहरू हल्का पेनिट्रेट गरिरहेको हुन्छ, पेनिट्रेट गरिरहेको हुन्छ, तर ब्लड सप्लाई के हुन्छ, हुँदैन। जब ब्लड सप्लाई छैन तब न्युट्रिसन पाउँछ कसरी है। जनरली हाम्रो अर्गन जब हामीले लिभरको कुरा गऱ्यौँ, यो लिभर भयो, लिभरमा के हुन्छ, ब्लड सप्लाई टन्न हुन्छ है। किडनी भयो, किडनीमा के हुन्छ, ब्लड सप्लाई इनफ हुन्छ। यही ब्लडले त न्युट्रियन्ट्सहरू क्यारी गर्ने अर्गान्सहरूमा जब ब्लड सप्लाई नै छैन तब यो एपिथेलियल टिस्युले न्युट्रिसन पाउँछ कसरी भन्दाखेरि चाहिँ जुन यसको एपिथेलियल टिस्युको अन्डरलाइनिङ जुन अरू स्ट्रक्चर्सहरू हुन्छ त्यहाँ चाहिँ के हुन्छ, ब्लड सप्लाई भइरहेको हुन्छ र त्यही ब्लड सप्लाईबाट चाहिँ डिफ्युजन भएर चाहिँ यिनीहरूले न्युट्रिसन पाउने हो है, थ्रु डिफ्युजन, थ्रु डिफ्युजन त न्युट्रिसन पाउँछ डिफ्युजनबाट, डिफ्युजनबाट है। अब हामी कुरा गर्छौँ मोडिफिकेसन। एपिथेलियल टिस्युमा पनि के हुन्छ, मोडिफिकेसनहरू भइदिरहेको हुन्छ बेला बेलामा। हामीले जनरली हाम्रो डिफ्रेन्ट स्ट्रक्चर्स अफ the बडीमा सपोज हामीले उसमा हाम्रो यो किडनीको डक्ट्सहरूमा हेऱ्यौँ, किडनीको जुन हाम्रो पिसिटी प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल्सहरू हेरौँ, डिस्टल कन्भोल्युटेड ट्युबुल्सहरू हेरौँ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एपिथेलियाहरूमा माथि यस्तो हेरी लाइक स्ट्रक्चर आएको हुन्छ है। एपिथेलियल सेल्सहरू भयो, सेल्सहरूमा यस्तो हेरी लाइक स्ट्रक्चर आउँछ। यो हेयर लाइक स्ट्रक्चर के के हुन्छ भन्दाखेरि यो चाहिँ के हो, एपिथेलियल टिस्युको साइटोप्लाज्मिक मेम्ब्रेनको प्रोट्रुजनहरू हो, जसलाई हामी के भन्छ, मोडिफिकेसन भन्छौँ। के के मोडिफिकेसन हुन्छ भन्दाखेरि चाहिँ एपिथेलियल टिस्युमा चाहिँ एउटा मोडिफिकेसन देख्न सकिन्छ एज फर्म अफ माइक्रोभिलाई, अर्को हुन्छ हाम्रो स्टेरोसिलिया, अर्को हुन्छ हाम्रो kinocilia. These are all the modification that can be found in epithelial tissue. र यिनी मोडिफिकेसन हुन् चाहिँ के, एक्चुअली यिनी हुन् के भन्दाखेरि चाहिँ साइटोप्लाज्मिक प्रोसेसहरू हुन्। कस्तो साइटोप्लाज्मिक प्रोसेस भन्दाखेरि चाहिँ एपिथेलियल टिस्यु भयो, एपिथेलियल टिस्युको एउटा मैले सेल लगेँ, सेलको भित्र के हुन्छ साइटोप्लाज्म हुन्छ। साइटोप्लाज्मले के गर्छ, यो एपिथेलियल टिस्युको जुन मेम्ब्रेन हुन्छ त्यो मेम्ब्रेनलाई चाहिँ पुस गर्छ बाहिर। पुस गरिसकेपछि बाहिर के हुन्छ, एउटा हाम्रो यस्तो टाइपको स्ट्रक्चर भन्छ। यही हो मोडिफिकेसन। मोडिफिकेसन भनेको त्यो एक्स्ट्रा केही कुरा एड भएको, डेभलप भएको होइन, जस्ट त्यो साइटोप्लाज्मिक प्रोसेसहरू हो। यो साइटोप्लाज्मिक प्रोसेस के हुनसक्छ, मोटाइल नै हुनसक्छ, मतलब यो यसरी विगल नै गर्न सक्छ, यसरी हल्लिन नै सक्छ है, यसरी हल्लिन नै सक्छ, अथवा नहल्लेर के हुन्छ नन मोटाइल नै हुनसक्छ। यदि यो हल्लिन्छ भने चाहिँ यसलाई हामीले के भन्छ, मोटाइल भन्छौँ। यदि हल्लिँदैन भने चाहिँ यसलाई हामीले के भन्छ, नन मोटाइल भन्छौँ। जनरली जुन हाम्रो माइक्रोभिलाईहरू छ, यो माइक्रोभिलाई चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ हाम्रो स्टमक छ, स्टमकको जुन सरी स्टमक भन्छ इन्टेस्टाइन छ, इन्टेस्टाइनहरूमा चाहिँ माइक्रोभिलाई के हुन्छ, इनफ हुन्छ है। त्यो चाहिँ के हुन्छ, मोटाइल हुन्छ है। र नन मोटाइल के हुन्छ, स्टेरोसिलिया हुन्छ। जनरली यो काम के हो भन्दाखेरि चाहिँ अब्जर्प्सनको लागि टोटल सर्फेस एरिया बढाउने हो, या केही कुरालाई बाहिर निकाल्नु छ भने चाहिँ, निकाल्नु पर्ने छ भनेपछि चाहिँ यही मोडिफिकेसनहरूको स्विपिङ मुभमेन्ट गरेर केही कुराहरू के हुन्छ बाहिर निस्केर आउँछ है। अब कुरा गरौँ हामी एपिथेलियममा पनि हामीले दुईवटा एपिथेलियमको कुरा गरेका थियौँ अघि नै माथि, you can see that यहाँ छ हाम्रो कभरिङ एपिथेलियम र ग्ल्यान्डुलर एपिथेलियम। र अब हामी कुरा गर्छौँ कभरिङ एपिथेलियमको बारेमा है। कभरिङ एपिथेलियम भनेको के हो भन्दाखेरि चाहिँ कुनै यस्तो टाइपको एपिथेलियम जसले चाहिँ के गर्छ, कभर गर्छ। सिम्पल भाषामा चाहिँ कभरिङ भनेको बडी सर्फेसलाई कभर गर्ने है, बडी सर्फेसलाई कभर गर्ने एपिथेलियमलाई हामी के भन्छौँ, कभरिङ एपिथेलियम भन्छौँ। कभरिङ एपिथेलियम पनि हाम्रो कति टाइपको हुन्छ भन्दाखेरि चाहिँ थ्री टाइप्सको हुन्छ। एउटा चाहिँ हाम्रो सिम्पल एपिथेलियम हुन्छ, एउटा चाहिँ हाम्रो ट्रान्जिसनल एपिथेलियम हुन्छ, एउटा स्ट्रेटिफाइड एपिथेलियम हुन्छ। यो चाहिँ हामीले के को आधारमा भन्या भन्दाखेरि चाहिँ this is based on the layers of the cells है। सिम्पल एपिथेलियममा के हुन्छ भन्दाखेरि सिम्पल एपिथेलियममा चाहिँ हाम्रो single layer of the cell हुन्छ। बेसमेन्ट मेम्ब्रेन भयो, यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, बेसमेन्ट मेम्ब्रेनमा चाहिँ के हुन्छ, single layer of the cell हुन्छ। यसरी single layer of the cell अरेन्जमा आउँछ यसरी है। तर जुन यो स्ट्रेटिफाइड एपिथेलियम छ, स्ट्रेटिफाइड एपिथेलियममा के हुन्छ, multiple layer of the cell हुन्छ, more than one layer of the cell. एउटा लेयर अफ the sale भयो, अर्को लेयर अफ the sale यसरी अरेन्जमा आउँछ है। र जुन यो ट्रान्जिसनल एपिथेलियम छ, ट्रान्जिसनल एपिथेलियम के हुन्छ भन्दाखेरि it can be यसरी जनरली यो स्ट्रेटिफाइडै हुन्छ है। जनरली हामीले सिम्पल देखिँदैन यसमा, मोर देन वान लेयरै हुन्छ यो ट्रान्जिसनल एपिथेलियममा। तर यसको मेन फिचर के हो त, मोर देन वान लेयर हो भनेपछि यसलाई हामीले स्ट्रेटिफाइडमा किन राखेनौँ भन्दाखेरि चाहिँ it can be called as stratified, तर यसको एउटा स्पेसिफिक फङ्सन भएको हुनाले हामीले के भन्छौँ, ट्रान्जिसनल एपिथेलियम भन्छौँ। जनरली जुन हाम्रो सिम्पल एपिथेलियम छ र जुन स्ट्रेटिफाइड एपिथेलियम छ, यिनी दुईवटा चाहिँ हाम्रो के हुन्छ, यिनीहरूको एउटा जुन मोर्फोलोजी स्ट्रक्चर हुन्छ त्यो चाहिँ के हुन्छ, इन्ट्याक्टै भइरहेको छ। जस्तो सुकै हामीले बाहिरबाट स्ट्रेस दिए पनि यिनीहरूको जुन हाम्रो यो जुन मोर्फोलोजी यो स्ट्रक्चर छ त्यो के हुन्छ, इन्ट्याक्टै हुन्छ। तर जुन यो ट्रान्जिसनल एपिथेलियम छ, ट्रान्जिसनल एपिथेलियमको चाहिँ के विशेष फिचर छ भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, स्ट्रेस पर्दाखेरि चाहिँ के हुन्छ, आफ्नो जुन स्ट्रक्चर छ यसलाई चाहिँ चेन्ज गर्न सक्छ। कस्तो चेन्ज भन्दाखेरि चाहिँ सपोज इनिसियल्ली हाम्रो जुन मैले एउटा एपिथेलियमको यस्तो टाइपको थियो, अब मैले यहाँ फोर्स लगाएँ, यो के हुन्छ, स्ट्रेच भइदिन्छ, स्ट्रेच भइदिन्छ। ट्रान्जिसन एउटा सेपदेखि अर्को सेपमा चाहिँ के गर्छ, यसले ट्रान्जिट गर्न सक्छ, ट्रान्जिसन गराउन सक्छ। त्यही भएर यसलाई के भन्छ, हामीले ट्रान्जिसनल एपिथेलियम भन्छौँ है, ट्रान्जिसनल एपिथेलियम। अब हामीले यसमा चाहिँ यिनी एपिथेलियममा चाहिँ हामीले मेन जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ as entrance point of view र हाम्रो एनइबीको थ्योरी क्वेसनकोहरूको लागि चाहिँ हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ यिनीहरूको मोर्फोलोजी कस्तो हुन्छ त। देख्दाखेरि हामीले माइक्रोस्कोपिक स्लाइडमा यदि हेऱ्यौँ भनेपछि मैले एउटा सानो स्लाइड बनाएँ, त्यसलाई माइक्रोस्कोपमा राखेँ, माथिबाट हेरेँ भनेपछि चाहिँ कस्तो देखिन्छ, त्यसको मोर्फोलोजी कस्तो हुन्छ, एउटा हामीले थाहा पाउनुपर्ने यो कुरा हो। र अर्को चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ यसको जनरल लोकेसन्सहरू है, कहाँ कहाँ लोकेट हुन्छ, this is very very important. बरु यो बिर्सिँदा हुन्छ, यो बिर्सिनु भएन है, बेला बेला सोधिरहेको हुन्छ इन्ट्रान्समा। This is a favourite question of examiner, favourite question है। ल अब हामी सुरु गरौँ यसको मोर्फोलोजीबाट। हामी कसको मोर्फोलोजीबाट सुरु गर्छौँ, सिम्पल एपिथेलियमको मोर्फोलोजीबाट। सिम्पल एपिथेलियममा पनि हामीलाई कसको कुरा गर्छ भन्दाखेरि चाहिँ सिम्पल एपिथेलियम पनि हाम्रो के छ, थ्री टाइप्स छ, सरी फोर टाइप्स छ। एउटा चाहिँ हाम्रो सिम्पल स्क्वामस है, सिम्पल स्क्वामस, अर्को छ हाम्रो सिम्पल क्युबोइडल, अर्को छ हाम्रो सिम्पल कोलुमनार, र अर्को छ हाम्रो स्युडो स्ट्रेटिफाइड, स्युडो स्ट्रेटिफाइड।
कन्फ्युज नहुने, यो स्युडो स्ट्राटिफाइड आउने, स्ट्राटिफाइड आयो भन्दैमा यसलाई हामीले स्ट्राटिफाइड यसमा राख्ने, स्ट्राटिफाइड टाइपमा राख्नु मिल्दैन है। These are the classification of simple squamous epithelium है। ल, सुरुमा हामी कुरा गर्छौँ यो simple, sorry, these are the types of simple epithelium. र सिम्पल एपिथेलियममा पनि हामीले अब कुरा गर्छौँ हामीले सिम्पल स्क्वामस एपिथेलियम। सिम्पल भन्ने बित्तिकै के हो? Single layer of the cell है, single layer of the cell, single layer of the cell. र यदि हाम्रो single layer of squamous type of cell छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? Simple squamous epithelium. यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो। यो बेसमेन्ट मेम्ब्रेनमा चाहिँ सिम्पल टाइप अफ सेल छ, मतलब single layer of the cell छ बेसमेन्ट मेम्ब्रेनमा। कार्पेटमा चाहिँ हामीले के गर्यौँ? सिङ्गल सिङ्गल सेल्सहरू यसरी अरेन्ज गऱ्यौँ। ध्यान दिनुपर्ने कुरा, मैले यहाँ इन्टरसेलुलर स्पेस देखाए पनि इन्टरसेलुलर स्पेस हुँदैन, they are compactly arrange. एउटा चाहिँ यस्तो छ भनेपछि अर्को के हुन्छ, यसैमा यसरी अरेन्ज भइसकेको हुन्छ, यसरी अरेन्ज भइसकेको हुन्छ है। यदि हामीले माइक्रोस्कोपिक स्लाइडमा हेऱ्यौँ भनेपछि त्यहाँ हामीले कुनै पनि इन्टरसेलुलर स्पेस देखिरहेको हुँदैन है, यसरी अरेन्जमा हुन्छ। तर मैले फिगरमा सजिलो बनाउनको लागि चाहिँ यसो बनाएको छु है, यस्तो छ। यसको मेन फिचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्दाखेरि साइडबाट हेऱ्यौँ भने, माथिबाट हेऱ्यौँ भने कस्तो हुन्छ, भुइँमा टाइल लगाएको कस्तो हुन्छ, बाटोमा टाइल लगाएको हुन्छ नि यस्तो यस्तो हो, त्यसो देखिन्छ माथिबाट अप्पर भ्यू हेऱ्यो भनेपछि। तर मैले साइड भ्यू हेरेँ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसरी हुन्छ, एन्ड पोइन्टहरू ट्यापर्ड हुन्छ र सेन्टर पोइन्ट के हुन्छ, बल्ज हुन्छ बाहिर है, डोम सेपको भएर हुन्छ कि। And nucleus is located centrally, यसरी सेन्ट्रली लोकेटेड हुन्छ है। मैले फेरि भने they are also called pavement epithelium, they are also called pavement epithelium. Epithelium माथिबाट हेर्दा कस्तो हुन्छ, भुइँमा चाहिँ टाइल बिछाएको कस्तो हुन्छ भनेपछि साइडबाट हेर्दाखेरि चाहिँ यसरी एन्डहरू, this is one cell है, यो एउटा सेल हो, यो एउटा सेल हो, एउटा सेल हो, यो अर्को सेल हो, यो अर्को सेल हो, यो अर्को सेल हो, नझुकिने फेरि है। एउटा सेललाई मैले लिएर हेरेँ भनेपछि कस्तो देखिन्छ भन्दाखेरि चाहिँ जुन सेलको एन्डहरू हुन्छ त्यो चाहिँ के हुन्छ, ट्यापर्ड भएर हुन्छ र सेन्टर पार्ट चाहिँ के हुन्छ, बल्ज हुन्छ। र जेनरली जुन हाम्रो न्युक्लियस छ, न्युक्लियस चाहिँ के हुन्छ, सेन्ट्रल पार्टमा हुन्छ तर माथितिर हुन्छ है, अप्पर पार्टतिर यसरी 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 लोकेटेड हुन्छ र स्लिपर लाइक न्युक्लियस हुन्छ यसको है। ल, अब थाहा पाउनुपर्ने कुरा मोर्फोलोजी हामीले सक्यौँ। अब यसको लोकेसन चाहिँ यो कहाँ जेनरली कहाँ लोकेट हुन्छ त? Generally located in alveoli of the lungs, alveoli of the lungs अनि ब्लड भेसल। अघि मैले कुरा गरेको थिएँ ब्लड भेसल। यदि मैले एउटा ब्लड भेसललाई यसरी लिएँ र यसलाई मैले यसरी काटेँ, काटेर मैले यसको भित्र पार्टलाई हेरेँ भनेपछि भित्र पनि एउटा के हुन्छ, यसरी सिम्पल स्क्वामस एपिथेलियम अरेन्ज भएको हुन्छ है, अरेन्ज भएको हुन्छ। र यो ब्लड भेसलमा हुने सिम्पल स्क्वामस एपिथेलियम हामीले के भन्छौँ, इन्डोथेलियम भन्छौँ। स्पेसल नाम हो यसको endothelium. And this is also one of the favourite question of examiner, what is the epithelium found inside the blood vessel भनेपछि त्यसलाई हामीले के भन्छौँ, इन्डोथेलियम भन्ने है। ब्लड भेसलमा भयो अनि हार्टमा पनि हुन्छ, प्रेजेन्ट इन हार्ट, हार्ट। त्यस अर्को कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिलोमिक क्याभिटिजहरू भयो, सिलोमिक क्याभिटिज, सिलोमिक क्याभिटिज के के छन् त सिलोमिक क्याभिटिज भन्दाखेरि चाहिँ हाम्रो पेरिटोनियल भयो, पेरिटोनियमहरू भयो, प्लुरल भयो, पेरिकार्डियल क्याभिटिजहरू भयो है, पेरिटोनियल भयो, पेरिटोनियल भयो, प्लुरल भयो, पेरिकार्डियल भयो। These are the coelomic क्याभिटीहरू। यो चाहिँ हाम्रो लोकेसन भयो। फेरि अर्को चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ किडनीमा पनि हुन्छ है, यो किडनीमा पनि हुन्छ। किडनीको ग्लोमेरुलस भन्ने एउटा पोर्सन हुन्छ, ठुलो पोर्सन। के कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो किडनीको एउटा बोमान्स क्याप्सुल भन्ने हुन्छ, जहाँ चाहिँ के हुन्छ, ब्लड भेसल्सहरू आएर यस्तो गुजुल्टो परेको हुन्छ, गजाङ गुजुङ भएको हुन्छ। ब्लड भेसलको गुच्छा भन्ने नि भयो यहाँ है। यो ब्लड भेसल गुच्छामा चाहिँ के हुन्छ, एउटा इन्डोथेलियम हुने भयो, प्लस यो बोमान्स क्याप्सुलमा पनि के हुन्छ हाम्रो यो सिम्पल स्क्वामस एपिथेलियम हुन्छ, ग्लोमेरुलस प्लस बोमान्स क्याप्सुल। जसरी हामीले ब्लड भेसलमा हुनेलाई इन्डोथेलियम भन्यौँ, त्यसै गरी सिलोमिक क्याभिटिजमा हुनेलाई हामीले के भन्छ, मेजोथेलियम भन्छौँ, मेजोथेलियम भन्छौँ है। झुकिनु भएन। इन्डोथेलियम भनेको ल, झुक्किनु भएन। इन्डोथेलियम भनेको ब्लड भेसलभित्रको जुन एपिथेलियम हुन्छ त्यसलाई चाहिँ हामीले इन्डोथेलियम भन्छौँ। र जुन सिलोमिक क्याभिटिजहरू, हाम्रो सिलोमिक क्याभिटिजहरू के के हुन् भन्दाखेरि चाहिँ पेरिटोनियल भयो है, प्लुरल भयो, पेरिकार्डियल भयो, यिनमा हुने जुन हाम्रो एपिथेलियम छ त्यसलाई चाहिँ हामीले के भन्छ, मेजोथेलियम भन्छौँ। यस्ता यस्ता क्वेसनहरू चाहिँ, यस्ता यस्ता टर्मिनोलोजीहरू चाहिँ बोल्नु हुँदैन है। र त्यसपछि हामीले के सक्यौँ भन्दाखेरि चाहिँ सिम्पल स्क्वामस एपिथेलियम सक्यो। सिम्पल स्क्वामस एपिथेलियमको क्विक रिभिजन गरौँ। सिम्पल स्क्वामस एपिथेलियमको हाम्रो मर्फोलोजी कस्तो हुन्छ? मर्फोलोजी भनेको बेसमेन्ट मेम्ब्रेन भयो। बेसमेन्ट मेम्ब्रेनमा चाहिँ हाम्रो सिङ्गल सेल्सहरू अरेन्ज हुन्छन्। त्यो सिङ्गल सेल्सहरू कस्तो स्ट्रक्चर अरेन्ज हुन्छन् भन्दाखेरि चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ टाइल जस्तो देखिन्छ र साइडबाट हेर्दाखेरि चाहिँ एन्ड्सहरू ट्यापर्ड हुन्छन् र सेन्ट्रल पार्ट बल्ज हुन्छ र न्युक्लियस सेन्ट्रल लोकेटेड हुन्छ र कहाँ हुन्छ, पेरिफेरीतिर हुन्छ है, पेरिफेरीतिर न्युक्लियस हुन्छ। र त्यसपछि चाहिँ हाम्रो यसको जेनरल लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ लङ्सको एलिभोलाइमा हुने भयो, ब्लड भेसल्समा हुने भयो, हार्टमा हुने भयो, सिलोमिक क्याभिटिजहरूमा हुने भयो, ग्लोमेरुलस अफ the किडनीमा हुने भयो र बोम्यान्स क्याप्सुल अफ the किडनीमा हुने भयो। These are the location, generalize location of simple squamous epithelium. र सिम्पल स्क्वामस एपिथेलियमको एउटा अर्को नाम पनि के हो? पेभमेन्ट एपिथेलियम, किनभने चाहिँ यसले के गर्छ, बेसमेन्ट मेम्ब्रेनलाई कम्प्लिटली पेभ गरिरहेको हुन्छ है। ल, त्यसपछि हामी कुरा गर्छौँ अब अर्को टाइप अफ सिम्पल एपिथेलियम के छ भन्दाखेरि चाहिँ अर्को टाइप अफ सिम्पल एपिथेलियम भनेको simple cuboidal epithelium, simple cuboidal epithelium है। अब सिम्पल क्युबोइडल एपिथेलियम भनेको सेम स्क्वामस जस्तै हो, तर फरक के हो भन्दाखेरि चाहिँ सेलको स्ट्रक्चरमा। सिम्पल स्क्वामसमा चाहिँ हाम्रो जस्तो यो एन्ड ट्यापर्ड भएको, central part bulge भएको स्ट्रक्चर थियो। यसमा चाहिँ सेलको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बेसमेन्ट मेम्ब्रेन हुन्छ है, बेसमेन्ट मेम्ब्रेन त हुने नै भयो, प्लस सेन्ट्रल पार्ट के हुन्छ, सरी सेल्सहरू कसरी अरेन्जमा हुन्छ, सेम माथिको जस्तै नो इन्टरसेलुलर स्पेस, कम्प्याक्टली अरेन्ज हुन्छ, तर सेलको सेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्युबोइडल सेप हुन्छ, क्युबको टाइपको सेप है, क्युबोइडल एपिथेलियममा सेल्सको सेप क्युब जस्तो हुन्छ। अनि स्क्वामस एपिथेलियममा सेलको सेप के हुन्छ, स्क्वामस सेप हुन्छ। स्क्वामस सेप भनेको के हो भन्दाखेरि चाहिँ एन्ड ट्यापर्ड भएको, सेन्ट्रल पार्ट बल्ज भएको, डोम सेपको, न्युक्लियस पेरिफेरीमा भएको है। अनि सिम्पल क्युबोइडल एपिथेलियममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन सेल्सहरू क्युबोइडल टाइपको हुन्छ, क्युबोइडल सेप्सहरू हुन्छ है, सेल के हुन्छ, क्युब सेपको हुन्छ, क्युब सेप, क्युब भन्दा पनि क्युबोइडल सेप, क्युबोइडल सेपको सेल्सहरू हुन्छ, not cube है, क्युबोइडल सेपको सेल्सहरू हुन्छ, जसमा चाहिँ न्युक्लियस के हुन्छ, सेन्ट्रली लोकेटेड, न्युक्लियसको पोजिसन सेन्ट्रली लोकेटेड है। यसरी no intercellular space is placed on basement membrane, shape of the cells are cuboidal and the nucleus of the cells are located centrally. यो चाहिँ हाम्रो जेनरलाइज्ड फिचर अफ कसको फिचर भयो, सिम्पल क्युबोइडल एपिथेलियमको। त्यो फिचर लेखौँ है, सिम्पल क्युबोइडल एपिथेलियमको फिचर्स लेखौँ है। फिचर्स है, के के भयो, एउटा बेसमेन्ट मेम्ब्रेन छ, बेसमेन्ट मेम्ब्रेन छ। सेकेन्ड पोइन्टमा सेलको सेप कस्तो छ, क्युबोइडल छ, क्युबोइडल छ। थर्डमा न्युक्लियस कहाँ छ, Nucleus centrally located and everything is same, no intercellular space and compactly arranged. अब यसको लोकेसनहरू थाहा हुनु पर्यो, लोकेसन है। अब यसको लोकेसन कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ यसको लोकेसन भनेको डक्ट्स, जनरली डक्ट्स, जति पनि डक्ट्सहरू देखिन्छ त्यहाँ हुन्छ, प्लस फोलिकल, फोलिकल है, डक्ट्स प्लस फोलिकल। डक्ट्सहरू कहाँ हुन्छ? अब डक्ट्सहरू हुने भनेको एउटा हाम्रो के थाइरोइड्सहरूमा भयो, सरी किडनीहरूमा भयो है, किडनीहरूमा भयो। किडनीमा मैले अघि पिसिटी भनेर टर्म युज गरेको थिएँ, डिसिटी भनेर टर्म युज गर्छु मैले पछि पढ्दाखेरि है। हामीले जब हामीले एक्सक्रेटरी सिस्टम पढ्यौँ त्यहाँ चाहिँ हामीले पढ्छौँ। जनरली किडनी भयो भने किडनीमा के हुन्छ, किडनीको जुन नेफ्रोन, जुन एउटा नेफ्रोन पार्ट हुन्छ, किडनीको कम्पोनेन्ट हुन्छ, त्यो नेफ्रोनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्युब लाइक स्ट्रक्चर हुन्छ कि त्यहाँ। त्यो ट्युब लाइक स्ट्रक्चरमा चाहिँ के हुन्छ, त्यो ट्युबको पार्टहरू हुन्छ। एउटा चाहिँ हाम्रो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भन्छ, त्यसलाई पिसिटी भन्छौँ। अर्को चाहिँ हाम्रो डिस्टल कन्भोल्युटेड ट्युबुल, त्यसलाई हाम्रो डिसिटी भन्छौँ है। यिनमा चाहिँ के हुन्छ, हाम्रो क्युबोइडल एपिथेलियम भेटिन्छ। प्लस फोलिकलहरू कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ थाइरोइडमा हुन्छ, त्यसलाई हामी थाइरोइड फोलिकल भन्छौँ। अर्को चाहिँ हाम्रो ओभरीमा हुन्छ, त्यसलाई हामीले ओभरियन फोलिकल भन्छौँ है। थाइरोइड, ओभरी जहाँ चाहिँ फोलिकल्सहरू छ त्यहाँ चाहिँ हाम्रो के हुन्छ, क्युबोइडल एपिथेलियम हुन्छ। प्लस हल्का हल्का थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ एउटा स्यालिभरी ग्ल्यान्डमा पनि हुन्छ है। स्यालिभरी ग्ल्यान्डमा पनि के हुन्छ, क्युबोइडल एपिथेलियमहरू हुन्छ। प्यानक्रियाजमा पनि क्युबोइडल एपिथेलियमहरू हुन्छ। त्यसपछि हाम्रो स्वेट ग्ल्यान्ड्सहरू भयो है, त्यसपछि हाम्रो म्यामरी ग्ल्यान्ड्सहरू भयो, यिनीहरू पनि के हुन्छ, क्युबोइडल एपिथेलियम हुन्छ। र झन् हामी लोकेसनलाई सर एकचोटि फेरि लेखौँ कहाँ कहाँ हुँदो रहेछ। लोकेसनहरू लेख्दाखेरि चाहिँ लोकेसन कहाँ कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो हाम्रो किडनीमा हुनुभयो होइन, किडनीमा किडनीमा हुने भयो। किडनीको कुन कुन पार्टमा, पिसिटी, डिसिटी, कलेक्टिङ डक्ट्स, यिनमा चाहिँ के हुने भयो, पाइने भयो। सेकेन्डमा ओभरीमा हुने भयो, ओभरीमा फोलिकल्सहरू हुन्छ, तिनी फोलिकल्सहरूमा क्युबोइडल एपिथेलियम हुने भयो। थर्डमा थाइरोइडमा हुने भयो, थाइरोइडमा पनि फोलिकल्सहरू हुन्छन्। तिनमा क्युबोइडल एपिथेलियमहरू हुने भयो। अनि त्यसपछि फोर्थमा चाहिँ हामीले कहाँ भन्नु मिल्छ भन्दाखेरि चाहिँ स्यालिभरी ग्ल्यान्ड्सहरूमा पनि हुने भयो है, स्यालिभरी ग्ल्यान्ड्सहरूमा पनि हुने भयो। अनि फिफ्थमा चाहिँ के छ हाम्रो प्यानक्रिया छ, प्यानक्रियाजमा पनि हुने भयो। सिक्स्थमा चाहिँ हाम्रो म्यामरी ग्ल्यान्ड्सहरू छ, म्यामरी ग्ल्यान्ड्स छ, त्यसमा पनि हुने भयो है। यो चाहिँ हाम्रो के हुन्छ, जेनरलाइज लोकेसन भयो। र इक्जाममा चाहिँ हाम्रो सोध्ने भनेको जनरली एनइबीको बोर्डमा चाहिँ हाम्रो मोर्फो नै लेख भनेर सोधेर आउँछ, तर जुन इन्ट्रान्स छ, इन्ट्रान्समा चाहिँ जनरली लोकेसन सोध्छ है। लोकेसनमा कस्तो जनरली सोध्ने, कसरी सोध्छ भन्दाखेरि चाहिँ थाइरोइड छ, थाइरोइडमा चाहिँ हाम्रो कुन टाइपको एपिथेलियम पाइन्छ, स्यालिभरी ग्ल्यान्डमा चाहिँ कुन टाइपको एपिथेलियम पाइन्छ, म्यामरी ग्ल्यान्डमा चाहिँ कुन टाइपको एपिथेलियम पाइन्छ, यो सोध यस्तै सोध्छ है। हामीले एकचोटि यो टपिक सक्यौँ भने चाहिँ हामीले यससँग रिलेटेड चाहिँ थोरै एमसिक्यूहरू पनि गर्छौँ, कस्तो कस्तो एमसिक्यू सोधेको रहेछ त हाम्रो प्रिभियस इयर्सहरूमा, त्यो पनि हामीले गर्छौँ है। र अब चाहिँ हामी आयौँ थर्ड टाइप अफ एपिथेलिया है। थर्ड टाइप अफ एपिथेलिया, हाम्रो थर्ड टाइप एपिथेलिया के रहेछ त? थर्ड टाइप हामीले के के सक्यौँ भन्दाखेरि चाहिँ हामीले सकेको भनेको एउटा हामीले सिम्पल स्क्वामस एपिथेलियम सक्यौँ, सेकेन्डमा चाहिँ हामीले सिम्पल क्युबोइडल एपिथेलियम सक्यौँ। अब हामी कुरा गर्छौँ simple columnar. Simple columnar, simple columnar भनेको सेम त्यही है, सेम के के हुनुभयो, बेसमेन्ट मेम्ब्रेन हुने नै भयो, एउटा बेसमेन्ट मेम्ब्रेन छ, कार्पेट छँदैछ हामीसँग। कार्पेटमा हामी के राख्ने हो, सेलहरू राख्ने हो। सेलहरू कसरी अरेन्ज छन्, कम्प्याक्टली अरेन्ज छन्, तर हाम्रो फरक केमा मात्र हुन्छ भन्दाखेरि चाहिँ सेप अफ the सेल्समा मात्र फरक हुन्छ है। सेप अफ the sale कस्तो हुन्छ, अब यहाँ लाम्चो परेको लामा लामा सेल्सहरू हुन्छ, कस्तो सेप, लामो लामो सेपहरू है, यस्तो यस्तो लामो लामो सेल्सहरू हुन्छ, यस्तो लामो लामो सेपमा हुन्छ। अघि हाम्रो क्युबोइडलसँग कन्फ्युज नहुने, क्युबोइडलमा कस्तो थियो जनरली यस्तो क्युब टाइप अफ सेप सेल्सहरू हुन्छ, यस्तो क्युब टाइप अफ सेल्स, तर यहाँ कस्तो छ, यहाँ यस्तो लामो रेक्ट्याङ्गुलर सेप त छ, तर कस्तो छ यिनीहरूको लेन्थ बढी छ, सरी ब्रेथ बढी छ है लेन्थभन्दा पनि, यसरी हुन्छ। र यसमा थाहा पाउनुपर्ने के थियो भन्दाखेरि चाहिँ अघि हाम्रो के थियो, क्युबोइडलमा हाम्रो न्युक्लियस सेन्ट्रली लोकेटेड थियो, यसरी सेन्ट्रली लोकेटेड थियो। अब यहाँ चाहिँ के हुन्छ, न्युक्लियस बेसमा हुन्छ, यसरी बेसमा, यसरी बेसमा लोकेटेड हुन्छ है, बेसमा लोकेटेड हुन्छ। ल एकचोटि फेरि यसको हामीले के गरौँ, मोर्फोलोजी पढौँ। के के हुने भयो सिम्पल कोलुमनारमा? सिम्पल कोलुमनारमा हाम्रो बेसमेन्ट मेम्ब्रेन हुने नै भयो, कार्पेट के छ, कार्पेट त हुने नै भयो होइन। कार्पेटमा सेल्सहरू कसरी अरेन्ज छन्? कार्पेटमा सेल्सहरू चाहिँ लामो लामो सेल्सहरू अरेन्ज छन्। क्युबोइडलसँग कसरी फरक छ? क्युबोइडलमा चाहिँ हाम्रो के छ, क्युबिकल टाइप अफ सेल्सहरू थिए। कोलुमनारमा के छ, रेक्ट्याङ्गल त छ, तर रेक्ट्याङ्गुलर सेल्सहरू कस्तो टाइपको छ, त्यसको चाहिँ हाम्रो लेन्थ भन्दा ब्रेथ लामो छ। क्युबोइडलमा के थियो, लेन्थ र ब्रेथ इक्वल थियो है। कोलुमनारमा के छ, लेन्थ भन्दा ब्रेथ लामो छ है। र न्युक्लियस चाहिँ कसरी अरेन्ज छ, क्युबोइडलमा चाहिँ न्युक्लियस सेन्ट्रली लोकेटेड थियो, कोलुमनारमा चाहिँ न्युक्लियस के छ, तल बेसमा छ है। स्क्वामसमा चाहिँ न्युक्लियस कस्तो थियो, स्क्वामसमा चाहिँ न्युक्लियस हाम्रो पेरिफेरीमा थियो, पेरिफेरी लोकेटेड, सेन्ट्रली लोकेटेड हुन्छ र पेरिफेरीमा हुन्छ है। अब हामी कुरा गरौँ यसको लोकेसन। यसको लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ लोकेसनमा चाहिँ यो चाहिँ जनरली हाम्रो कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ जनरली डाइजेस्टिभ ट्र्याक्टहरू छ। डाइजेस्टिभ ट्र्याक्टमा के के पऱ्यो भन्दाखेरि स्टोमक पऱ्यो, इन्टेस्टाइनहरू पर्यो है। यो डाइजेस्टिभ ट्र्याकमा चाहिँ जनरली पाइन्छ। प्लस यो कहाँ हुन्छ? Gastric gland, intestinal gland, pancreatic लोब्युल्सहरूमा पनि हुन्छ है। र क्युबोइडल एपिथेलियममा चाहिँ हाम्रो मेन हामीले याद गर्नु नै पर्ने भनेको के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा लोकेसनहरू लेखौँ। लोकेसन सुरुमा डाइजेस्टिभ ट्र्याक, त्यसपछि छ स्टोमक, इन्टेस्टाइनहरू, त्यसपछि छ प्यानक्रियाटिक लोब्युल है। यति थाहा पाए हुन्छ। कोलुमनार सेल्सहरू यस्तोमा प्रेजेन्ट हुन्छ। अब हामी कुरा गरौँ, यहाँ एउटा गोब्लेट सेल भन्ने टर्म आउँछ कि goblet cell, what are goblet cells? के हो त गोब्लेट सेल भनेको है? गोब्लेट सेल भनेको they are the modified columnar epithelium. Columnar एपिथेलियमको एउटा मोडिफाइड भर्जन हो जसले चाहिँ के गर्छ? म्युकस सेक्रेट गर्छ है। यसलाई के गर्छ? सेक्रेट गर्छ। के सेक्रेट गर्छ? म्युकस सेक्रेट गर्छ। के हो यो? मोडिफाइड कोलुमनार एपिथेलिया है, modified columnar epithelia, modified columnar epithelia है। Goblet cells are the modified columnar epithelia जसले के सेक्रेट गर्छ? म्युकस सेक्रेट गर्छ है। ल अब हामी कुरा गरौँ अर्को छ हाम्रो सिउडो। हामी के के कुरा, यसको मोर्फोलोजीको कुरा पनि गऱ्यौँ है, त्यसपछि हामीले यसको मोडिफिकेसनहरूको कुरा पनि गऱ्यौँ है। अनि त्यसपछि अर्को मोडिफिकेसन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जसरी हामीले क्युबोइडल एपिथेलियममा के अघि हामीले सिलिया माइक्रोभिलाईहरू कुरा गरेका थियौँ नि त। जनरली जुन हाम्रो यो माइक्रोभिलाईहरू हुन्छ त्यो चाहिँ हाम्रो कहाँ पाइन्छ भन्दाखेरि चाहिँ सिम्पल कोलुमनार एपिथेलियममा पाइन्छ। सिम्पल कोलुमनार एपिथेलियममा चाहिँ कहाँको कुन बडीको कुन पार्टको कोलुमनार एपिथेलियम भन्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्टहरू भयो, फ्यालोपियन ट्युबहरू भयो, युटेरस भयो है, यस्तो यस्तोमा हुन्छ है। कहाँ कहाँ हुने भयो? अप्पर रेस्पिरेटरी ट्र्याक्ट। किन हुने भयो त भन्दाखेरि त्यो पनि म भन्छु। Upper respiratory tract, upper respiratory ट्र्याक्टमा चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ जनरली हामीले हावा लिइरहेछौँ भनेपछि के के हुन्छ? हावा लिइरहेछौँ भनेपछि डस्टहरू आउन सक्छ नि त। डस्टहरू के हुन्छ? एयरमा डस्ट मिक्स भएर आउन सक्छ र त्यो डस्ट चाहिँ हाम्रो के हुन्छ? फरेन पार्टिकल हो। हाम्रो बडीले जनरली डस्टलाई के गर्छ? रिटेन गर्न सक्दैन भन्ने कि रिटेन गर्न खोज्दैन है। अनि त्यो डस्टलाई निकाल्ने पनि केही प्रोसेस हुनु पऱ्यो है। त्यो डस्टलाई चाहिँ के गर्छ? त्यो माथिको जुन मोडिफिकेसन छ यसलाई चाहिँ हामीले जुन माइक्रोभिलाई सिलियाहरू भन्छ यिनीहरू के गर्छ? डस्टलाई बढाल्छ कि बढाल्छ, त्यो स्विप आउट the dust है। त्यही भएर हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याकमा हुन्छ एउटा। अर्को चाहिँ कहाँ हुन्छ? फ्यालोपियन ट्युबमा हुन्छ। फ्यालोपियन ट्युबमा के हुने हो? फ्यालोपियन ट्युब जब हाम्रो ओभुलेसन भयो, ओभुलेसन भइसकेपछि इन्फन्डिबुलमले के गर्छ? एगलाई क्याप्चर गर्यो। त्यो एउटा फिगरेटिभ तरिकाले बुझाउँछु म, यस्तो भयो। यो हाम्रो इन्फन्डिबुलम भयो, यो हाम्रो युटेरस भयो, यो हाम्रो फ्यालोपियन ट्युब भयो। जब हाम्रो एग रिलिज भयो, एग रिलिज भइसकेपछि इन्फन्डिबुलमले के गर्छ? एगलाई क्याप्चर गर्यो। एग चाहिँ के गर्छ? यो फ्यालोपियन ट्युब भएर के गर्छ? पास आउट हुन्छ नि त, कसमा भन्दाखेरि युटेरसमा है। र जुन यो यहाँदेखि इन्फन्डिबुलमले क्याच गरिसकेपछि यहाँदेखि जुन एम्पुला रिजन छ त्यो एम्पुला रिजनमा हुने हो हाम्रो फर्टिलाइजेसन। त्यो चाहिँ एम्पुला रिजनसम्म जाने प्रोसेस केले गर्छ त भन्दाखेरि चाहिँ हाम्रो ओभा त एग हो, एग त हाम्रो नन मोटाइल हुन्छ। यसलाई मोटिलिटी केले दिन्छ भन्दाखेरि चाहिँ त्यहाँ भएको जुन यो सिलियाहरू हुन्छन्, फ्यालोपियन ट्युबमा भएको सिलियाहरू, त्यो फ्यालोपियन ट्युबमा भएको कोलुमनार एपिथेलियमको सिलियाहरूले के गर्छ? स्विपिङ मुभमेन्टले एगलाई के गर्छ? एम्पुलासम्म पुऱ्याउँछ है। अर्को चाहिँ के छ हाम्रो युटेरसमा सेम रिजन हो, किनभने चाहिँ जब यहाँ फर्टिलाइजेसन भयो, इम्ब्रियो भन्छ, इम्ब्रियो फेरि के गर्छ? यहाँ आएर युटेरसमा गएर इम्प्लान्ट हुने, त्यो युटेरसमा आउँदासम्मको मुभमेन्टलाई कसले डाइरेक्ट गर्छ भन्दाखेरि चाहिँ त्यहाँ भएको सिलियाहरू त्यसले के गर्छ? डाइरेक्ट गर्छ। अब कुरा गरौँ हामी, अब कुरा गरौँ त्यसको बारेमा स्युडो स्ट्रेटिफाइड है। हामीले के के भ्यायौँ भन्दाखेरि चाहिँ सिम्पल कोलुमनार पनि भ्यायौँ, स्युडो स्ट्रेटिफाइड। अब हामी के गर्छौँ? सिम्पल एपिथेलियम पनि भ्यायौँ, सिम्पल क्युबोइडल पनि भ्यायौँ, सिम्पल कोलुमनार पनि भ्यायौँ। अब हामी कुरा गर्छौँ pseudo stratified. Pseudo stratified भनेको के हो भन्दाखेरि चाहिँ देख्दाखेरि स्ट्रेटिफाइड जस्तो देखिन्छ तर यो सिम्पल हो है, सिम्पल।
देख्दाखेरि के छ, मल्टिपल लेयर जस्तो देखिन्छ। मैले टाढाबाट हेरेँ भन्दाखेरि के गर्छु भन्दाखेरि छुट्याउन सक्दैन, यो मल्टिपल लेयरमा अरेन्ज छ कि सेल्सहरू, यो सिङ्गल लेयरको हो भनेर। तर यो एक्चुअली के हो, यो सिङ्गल लेयरमै अरेन्ज हुन्छ। तर किन यस्तो देखिन्छ भन्दाखेरि चाहिँ जुन सेल्सहरू छ, सेल्सहरू एउटा चाहिँ के छ, इरेगुलर सेपको हुन्छ होइन, यसरी इरेगुलर सेपको सेल्सहरू भइरहेको हुन्छ देख्छौँ हामीले। र के के हुन्छ भन्दाखेरि चाहिँ जुन सेल्सको न्युक्लियस हुन्छ, न्युक्लियस चाहिँ के हुन्छ, एउटा प्याटर्नमा अरेन्ज हुँदैन कि, इरेगुलरली अरेन्ज हुन्छ, यसरी यसरी अरेन्ज भएर हुन्छ। र बेसमा हेर्नु भने सधैँ चाहिँ कार्पेट त हाम्रो हुने नै भयो है, कार्पेट हुने नै भयो र सेल्सहरू यसरी अरेन्ज हुन्छ। र मैले माथिदेखि हेऱ्यो भने त, माथिदेखि हेऱ्यो भने त के किन सेल्सहरू त यसरी यसरी अरेन्ज हुन्छ माथिदेखि त है। माथिदेखि हेऱ्यो भने चाहिँ मैले अप्पर भ्यू हेऱ्यो भने चाहिँ के हुँदैन, तर मैले साइडदेखि हेऱ्यो भने चाहिँ के हुन्छ, यसरी हेर्छु। यसरी हेर्दाखेरि चाहिँ म एउटा सपोज इमेजिनेरी लाइन ड्र गरेँ है, ड्र गरेँ भन्दाखेरि चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ एउटा यिनी सेल्सको न्युक्लियस तल छ, यिनी सेल्सको न्युक्लियस माथि छ, त्यही भएर यो एउटा टाइप अफ सेल हो, यो अर्को टाइप अफ सेल हो, त्यही भएर के छ मल्टिपल लेयरमा अरेन्ज छ भनेर भन्छु नि त। त्यही भएर देख्दाखेरि मल्टिपल लेयर जस्तो देखिन्छ, तर यो के हो, सिङ्गल लेयर अफ सेल चाहिँ हो। त्यही भएर यसलाई के भन्छ हामीले स्युडो स्ट्रेटिफाइड एपिथेलियम भन्छौँ है। र यो कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ जनरली यो हुनु भनेको हाम्रो ओल्फ्याक्टरी एपिथेलियमहरू भयो, ट्र्याकिया भयो, ब्रोङ्काईहरू भयो, स्टेसन ट्युबहरू भयो है, मेल रिप्रोडक्टिभ ट्र्याक्टहरू भयो, त्योमा पाइन्छ। लोकेसन एकचोटि फेरि लेखौँ हामी, यसको लोकेसन कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ olfactory epithelium, trachea, bronchi, Eustachian tube and portion of male reproductive tract है, portion of male reproductive tract। यतिमा चाहिँ के हुन्छ हाम्रो स्युडो स्ट्रेटिफाइड एपिथेलियमहरू के हुन्छ, प्रेजेन्ट हुन्छ। अब हामीले यहाँ छुट्याएको कुरा के छ भन्दाखेरि चाहिँ हामीले नपढेको कुरा भन्दाखेरि चाहिँ यहाँ के छ, फङ्सन्सहरू के हो। अब हामी के गर्छौँ, फङ्सनतिर लाग्छौँ है। सबै हामीले मर्फोलोजी पढ्यौँ सुरुदेखि, हामीले मर्फोलोजी पढ्यौँ, हामीले जेनरल लोकेसन्सहरू पढ्यौँ है। अब हामी के पढ्छौँ, फङ्सन। यसको के गर्छौँ, फङ्सनहरू पढ्छौँ। ल, सिम्पल स्क्वामस एपिथेलियमको मेन फङ्सन भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ के गर्छ भन्दाखेरि प्रोटेक्सन भयो। मेन फङ्सन भनेको प्रोटेक्सन भयो। जनरली हाम्रो सबैको SAFE हुन्छ कि एट the rate है। एसबाट कि त सेक्रेट गर्छ, कि त अब्जर्भ गर्छ, कि त एक्सक्रेट गर्छ है, कि त प्रोटेक्ट गर्छ है। र जुन सिम्पल स्क्वामस एपिथेलियम त्यसले सेक्रेट गर्ने भएन, एब्जर्ब गर्ने भएन, प्रोटेक्ट गर्ने भयो। यस्तै गरी हाम्रो सिम्पल क्युबोइडल एपिथेलियमले पनि के गर्ने भयो, प्रोटेक्ट गर्ने भयो, सम टाइप सेक्रेसन पनि गर्छ र कतै मोडिफिकेसन छ भने चाहिँ अब्जर्भ पनि गर्छ है। र हाम्रो कोलुमनार के छ, कोलुमनारले प्रोटेक्ट पनि गर्ने भयो, एब्जर्ब पनि गर्ने, सेक्रेट पनि गर्ने भयो, एब्जर्ब पनि गर्ने भयो, प्रोटेक्ट पनि गर्ने भयो र एक्सक्रेट पनि गर्ने भयो इन सम पोर्सनमा है। र सुरुदेखि हामी कुरा गरौँ, फेरि सर रिभाइज गरौँ। हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ एपिथेलियल पढ्यौँ, एपिथेलियल टिस्यु हामीले के गर्छौँ, सुरुमा टिस्युबाट स्टार्ट गऱ्यौँ, टर्महरू कसले कोइन गर्यो त्यो पढ्यौँ, टाइप्स अफ टिस्युहरू पढ्यौँ, त्यसपछि एपिथेलियल टिस्युहरूको बारेमा पढ्यौँ है। एपिथेलियल टिस्युको हामी जनरली फिचर्सहरूको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि ब्लड सप्लाई केले हुन्छ, नर्भ सप्लाई कस्तो हुन्छ यसको बारेमा त्यो पढ्यौँ, लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ त्यो पढ्यौँ, अनि मोडिफिकेसन चाहिँ कस्तो कस्तो टाइपको मोडिफिकेसन देख्न सकिन्छ त्यो पढ्यौँ। त्यसपछि हामीले यसमा के के पढ्यौँ भन्दाखेरि एपिथेलियल टिस्युमा पनि थ्री टाइप्स एपिथेलियम छ, सिम्पल, ट्राइजिनल, स्ट्रेटिफाइड त्यो पढ्यौँ। सिम्पल भनेको कस्तो हो त्यो पढ्यौँ। सिम्पलमा पनि हामी के के पढ्यौँ, सिम्पल स्क्वामसको बारेमा पढ्यौँ। सिम्पल स्क्वामसमा के के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले मर्फोलोजी पढ्यौँ, जेनरल लोकेसन्सहरू पढ्यौँ र फङ्सन्सहरू पढ्यौँ। सिम्पल क्युबोइडलमा पनि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ मर्फोलोजीहरू पढ्यौँ, जेनरल लोकेसन्सहरू पढ्यौँ र फङ्सन पढ्यौँ। सिम्पल कोलुमनारमा पनि हामीले के पढ्यौँ, मर्फोलोजी पढ्यौँ, सेम लोकेसन फङ्सन। स्युडोस्ट्रेटिफाइडमा पनि हामीले मर्फोलोजी पढ्यौँ, जेनरल लोकेसन पढ्यौँ र फङ्सन्सहरू पढ्यौँ है। र मर्फोलोजी के रहेछ त, सिम्पल स्क्वामसको मर्फोलोजी के रहेछ, कार्पेट। कार्पेटमा हामीले के गर्यौँ, टाइल्स बिछाएको जस्तो सेल्सहरू, सेल्सको मर्फोलोजी कस्तो छ, एन्ड्सहरू ट्यापर भएको, सेन्टर पार्ट बल्ज भएको, न्युक्लियस सेन्ट्रल लोकेटेड तर पेरिफेरीमा है। लोकेसन कहाँ कहाँ हुने रहेछ, एल्भियोलाई अफ the लङ्समा हुने भयो, ब्लड भेसल्सहरूमा हुने भयो, हार्टमा हुने भयो, सिलोमिक क्याभिटिजहरूमा हुने भयो, ग्लोमेरुलसमा हुने भयो र भोमान्स क्याप्सुलमा हुने भयो। र सिम्पल क्युबोइडल एपिथेलियममा चाहिँ कस्तो छ, त्यसको मर्फोलोजी कस्तो छ भन्दाखेरि चाहिँ कार्पेट हुने नै भयो, सेल्सहरू कम्प्याक्टली अरेन्ज छन् विथ नो इन्टरसेलुलर स्पेस र सेल्सहरूको स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ क्युबोइडल एपिथेलियम त छ है, क्युबोइडल एपिथेलियम छ, क्युबोइडल एपिथेलियमको नामले नै भनिरहेको छ सेल्सहरू क्युबोइडल सेपका छन्। र न्युक्लियस कसरी अरेन्ज छ? सेन्ट्रली लोकेटेड न्युक्लियस छ। र यसको लोकेसन्सहरू कहाँ छ भन्दाखेरि किडनीको पिसिटी, डिसिटी, कलेक्टिङ डक्टहरू भयो, ओभरीहरू भयो, थाइरोइड फोलिकल्सहरू, ओभरियन फोलिकल्सहरू, स्यालिभरी ग्ल्यान्ड्सहरू, प्यानक्रियाजहरू, म्यामरी ग्ल्यान्ड्सहरू यिनीमा हुने भयो। त्यसपछि हामी आयौँ सिम्पल कोलुमनारमा। सिम्पल कोलुमनारमा हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ यसको मोर्फोलोजी पढ्यौँ। कस्तो कस्तो छ त यसको मोर्फोलोजी भन्दाखेरि चाहिँ कार्पेट एउटा छँदैछ। कार्पेट के छ? As a basement carpet छँदैछ। कार्पेटमा के चाहिँ compactly without any intercellular space के छ? सेल्सहरू अरेन्ज भएको छन्। र सेल्सहरूमा चाहिँ न्युक्लियस कस्तो टाइपको छ भन्दाखेरि चाहिँ बेसमा अरेन्ज छ है, बेसमा। र सेल्सहरूको मेन फिचर के हो? लेन्थ छोटो छ, ब्रेथ लामो छ है। त्यसपछि यसको लोकेसन्सहरू पढ्यौँ। लोकेसन्स कहाँ कहाँ हुँदो रहेछ भन्दाखेरि डाइजेस्टिभ ट्र्याकमा हुँदो रहेछ, स्टोमकमा हुँदो रहेछ, इन्टेस्टाइनमा हुँदो रहेछ र प्यान्क्रियाटिक लोबुल्सहरूमा हुँदो रहेछ। र मेन यसको मोडिफिकेसन भनेको गोब्लेट सेल्स हो। गोब्लेट सेल्स भनेको के हो? मोडिफाइड कोलुमनार एपिथेलिया हो, जसले के गर्छ? म्युकस सेक्रेट गर्छ। जनरली यो कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याकमा पाइन्छ, फ्यालोपियन ट्युबहरूमा पाइन्छ। र यसमा मोडिफिकेसन के देख्न सकिन्छ? अर्को मोडिफिकेसन सिलियाहरू देख्न सकिन्छ, माइक्रोभिलाईहरू देख्न सकिन्छ। माइक्रोभिलाई छ भने चाहिँ एब्जर्प्सन धेरै बढ्ने भयो, सिलिया छ भने चाहिँ स्विपिङ हुने भयो। सिलिया चाहिँ हाम्रो जनरली कहाँ हुन्छ भन्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याकमा हुने भयो, अप्पर रेस्पिरेटरी ट्र्याकमा हुने भयो र फ्यालोपियन ट्युबमा हुने भयो। अप्पर रेस्पिरेटरी ट्र्याकमा किन हुने भयो भन्दाखेरि चाहिँ डस्टहरू हामीले एयरसँग इनहेल गरेको डस्टलाई निकाल्नलाई के गर्छ? सिलियाले हेल्प गर्छ। र एगलाई मोटिलिटी दिनलाई के गर्छ? फ्यालोपियन ट्युबमा यही मोडिफिकेसन अफ कोलुमनार एपिथेलियमले हेल्प गर्छ है। र अर्को स्युडो स्ट्रेटिफाइड। स्युडो स्ट्रेटिफाइडको मोर्फोलोजी कस्तो छ? स्युडो स्ट्रेटिफाइडको मोर्फोलोजी भनेको कार्पेट, एउटा कार्पेट हुने हो र त्यो कार्पेटमा के छ? सेल्सहरू अरेन्ज छन् र सेल्सहरू के छ? इरेगुलरली अरेन्ज छन् विथ नो इन्टरसेलुलर स्पेस, तर इरेगुलरली। र न्युक्लियस के छ भन्दाखेरि चाहिँ न्युक्लियस पनि इरेगुलरली नै अरेन्ज छ, एउटा तल माथि भइरहेको। त्यही भएर टाढाबाट हेर्दाखेरि के देखिन्छ? Multiple layer of the cell जस्तो देखिन्छ due to the disorganized arrangement of nucleus, तर these are single layer of the cells है। र लोकेसन चाहिँ कहाँ हुने भयो? अल्फ्याक्टिभ एपिथेलियममा हुने भयो, ट्र्याकियामा हुने भयो, ब्रोङ्काइमा हुने भयो, युस्टाचियन ट्युबमा हुने भयो, पोर्सन अफ मेल रिप्रोडक्टिभ ट्र्याकमा हुने भयो है। अब हामीले के सक्यौँ? हामीले सक्यौँ सिम्पल एपिथेलियम। सिम्पल एपिथेलियम सक्यौँ। अब हामी पढ्छौँ Stratified epithelium. Stratified epithelium. Stratified epithelium. Stratified भनेको के हो भन्दाखेरि चाहिँ स्ट्राटिफाइड भनेको चाहिँ मल्टिपल लेयरमा अरेन्ज भएको। स्ट्राटिफाइड भनेको मल्टिपल लेयरमा अरेन्ज भएको छ भने त्यसलाई हामीले के भन्छौँ? स्ट्राटिफाइड। मल्टिपल लेयरमा अरेन्ज भएको त्यसलाई हामी के भन्छौँ? स्ट्राटिफाइड भन्छौँ है। जनरली हामीले कन्सेप्ट के राख्नुपर्छ भन्दाखेरि चाहिँ स्ट्राटिफाइड एपिथेलियम कहाँ कहाँ पाउँछ भन्दाखेरि स्ट्राटिफाइड एपिथेलियम पाउने भनेको चाहिँ जहाँ धेरै के हुन्छ, tear and wear type of फोर्सहरू apply भएर आउँछ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ? स्ट्राटिफाइड एपिथेलियम हुन्छ। इक्जाम्पलको रूपमा हामीले खाना खाइरहेछौँ, खाना खाँदाखेरि के हुन्छ? हामीले जुन बकल क्याभिटी वरिपरि छ, त्यो माउथको वरिपरि त्यहाँ के हुन्छ? खानालाई चपाइरहेको हुन्छ, त्यो खानामा के के हुनसक्छ? फोर्स लगाइरहेको हुनसक्छ, त्यहाँ वेयर एन्ड टियर भइरहेको हुन्छ। त्यस्तो टाइपमा के हुन्छ? त्यस्तो पार्ट्सहरूमा स्ट्राटिफाइड एपिथेलियम भयो। प्लस भजाइना भयो, भजाइनामा पनि सेक्सुअल इन्टरकोर्समा के हुन्छ? फ्रिक्सन भइरहेको हुन्छ, त्यो फ्रिक्सन फोर्सबाट बचाउनलाई के हुन्छ? स्ट्राटिफाइड एपिथेलियम हुने भयो। त्यसै गरी एनसमा पनि के हुन्छ? हाम्रो स्ट्राटिफाइड एपिथेलियम हुने भयो है। त्यो र अघि स्ट्रक्चर चाहिँ सेमै हुन्छ, नो इन्टरसेलुलर स्पेस है, इन्टरसेलुलर स्पेस हुँदैन र कम्प्याक्टली अरेन्ज हुन्छ। र स्ट्राटिफाइड एपिथेलियम पनि के छ हाम्रो? थ्री टाइप्स अफ छ। स्ट्राटिफाइड एपिथेलियम पनि हाम्रो के छ? थ्री टाइप अफ छ है, थ्री टाइप अफ छ। एउटा simple stratified squamous epithelium, sorry simple होइन, स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, अर्को छ हाम्रो stratified columnar epithelium, stratified cuboidal epithelium है। र स्ट्राटिफाइड स्क्वामस एपिथेलियम भनेको के हो भन्दाखेरि चाहिँ जनरली हाम्रो जुन यो क्लासिफिकेसन छ, यो क्लासिफिकेसन चाहिँ दिमागमा आउन सक्छ कि हामीलाई के छ भन्दाखेरि चाहिँ मल्टिपल लेयर छ है, बेसमेन्ट मेम्ब्रेन छ, मल्टिपल लेयर अफ the सेल्सहरू छ र हामीले कहाँको सेललाई आधार मानेर यो क्लासिफिकेसन बनायौँ। तलको सेल्सहरू स्क्वामस हो कि माथिको सेल्सहरू स्क्वामस हो कि मिडल सेल्सहरू स्क्वामस भएर यसलाई हामी सिम्पल स्क्वामस भने हो कि ओभरअल सेल्सहरू स्क्वामस भएर यसलाई हामी सिम्पल स्क्वामस भने हो भन्ने क्वेसन हुनसक्छ। यो चाहिँ हामीले क्लासिफिकेसन के को आधारमा गऱ्यौँ भन्दाखेरि चाहिँ upper most part of the cells जुन छन् Upper most part of the cell जस्तो किसिमको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्ट्राटिफाइड। त्यसको आधारमा चाहिँ हामीले के भन्छौँ? क्युबोइडल हो कि स्क्वामस हो कि है, त्यो आधारमा हामीले के भन्छौँ? क्लासिफाई गरेको। इक्जाम्पलको रूपमा जुन स्ट्राटिफाइड स्क्वामस एपिथेलियम छ, स्ट्राटिफाइड स्क्वामस एपिथेलियममा के हुन्छ भन्दाखेरि चाहिँ बेसका सेलहरू के हुन्छ? क्युबोइडल नै हुन्छ, तर के हुन्छ, टपमा आउँदासम्म के हुन्छ? स्क्वामस भइसक्छ है, स्क्वामस भइसक्छ, यसरी स्क्वामस भइसक्छ। यसो छ भने चाहिँ हामीले के भन्छ? Stratified squamous epithelium. Stratified cuboidal भनेको कस्तो भन्दाखेरि चाहिँ बेस मेम्ब्रेन छ, त्यसपछि लोवर मोस्ट सेल्सहरू पनि के हुन्छ? क्युबोइडल सेपका छन् र अप्पर मोस्ट सेल्सहरू पनि के छ? क्युबोइडल सेपका छन्। यसलाई चाहिँ हामीले के भन्छौँ? सिम्पल स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम। र कोलुमनार भनेको के छ? कार्पेट छँदैछ र lower most part of the cell के छ? कोलुमनार टाइपको छ र upper most part of the cell पनि के छ? कोलुमनार टाइपको छ। यसलाई चाहिँ हामीले के भन्छौँ? स्ट्राटिफाइड कोलुमनार एपिथेलियम। यहाँबाट हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो जुन stratified squamous, stratified cuboidal, stratified columnar छ, यो क्लासिफिकेसन चाहिँ हामीले ओभरअल सेल्सहरू हेरेर होइन कि upper most part of the cell, त्यो जुन मल्टिपल लेयर छ त्यसमा चाहिँ upper most part of the cell कस्तो सेपको छ त्यसको आधारमा चाहिँ हामीले यो क्लासिफिकेसन गरेको हो। स्ट्राटिफाइड स्क्वामस एपिथेलियममा upper most part of the cell squamous सेपको हुन्छ, स्ट्राटिफाइड क्युबोइडल एपिथेलियममा upper most part of the cell cuboidal सेपको हुन्छ, स्ट्राटिफाइड कोलुमनार एपिथेलियममा upper most part of the cell columnar सेपको हुन्छ। लोवर मिडल टाइपको सेप जस्तो सुकै होस् तर हामीले के हेर्नु पऱ्यो? अप्पर टाइपको सेप कस्तो छ त्यो आधारमा हेर्नु पऱ्यो है। र सेप अघि हामीले सेम कुरा हामीले के के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ यसको मोर्फोलोजी कस्तो छ, यसको लोकेसन कस्तो छ, यसको फङ्सन के हो त्यो थाहा पाउनुपर्छ है। अब यसको हाम्रो मोर्फोलोजी भनेको हामीले भनिसक्यौँ कि बेस मेम्ब्रेन छँदैछ र upper most part of the squamous, upper most part of the cell cuboidal, upper most part of the cell columnar है, यही नै हो। तर जुन यो स्ट्राटिफाइड स्क्वामस एपिथेलियम छ, स्ट्राटिफाइड स्क्वामस एपिथेलियममा चाहिँ हामीले फर्दर दुईवटा टाइपमा के गर्छौँ? डिभाइड गर्छौँ है, दुईवटा टाइपमा डिभाइड गर्छौँ। एउटा छ केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, अर्को छ हाम्रो नन केराटिनाइज्ड, नराम्रो भयो, केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, अर्को छ हाम्रो non keratinized stratified squamous epithelium है। यदि यसरी कार्पेट भयो, तलको सेल जस्तो सुकै होस्, हामीले माथिको सेलसँग सरकार हुन्छ, माथिको सेल यसरी स्क्वामस छ र त्यो स्क्वामस सेल्सहरू पनि के छ? मल्टिपल छन् र त्यो स्क्वामस सेल्सको मल्टिपल, मैले ओभरअल सेल्स होइन, स्क्वामस सेल्सको मल्टिपल लेयरमा upper part of the cell dead भएर त्यहाँ चाहिँ एउटा प्रोटिन जम्मा हुन्छ, त्यसलाई हामीले केराटिन भन्छौँ। यदि त्यो केराटिन जम्मा छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है। फेरि पनि भन्छु म, यदि मल्टिपल लेयर अफ स्क्वामस सेल्सहरूमा upper most part of the squamous सेल्सहरू dead भएर त्यसमा चाहिँ केराटिन प्रोटिनको एक्युमुलेसन भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। र नन केराटिनाइज्ड भनेको कस्तो भन्दाखेरि चाहिँ केराटिन प्रोटिन जम्मा भएको छैन भनेपछि त्यसलाई हामीले के भन्छौँ? Non keratinized stratified squamous epithelium है। त्यसपछि चाहिँ हाम्रो stratified cuboidal epithelium, stratified cuboidal epithelium भनेको कहाँ कहाँ पाउँछ भन्ने कुरा हो। यो चाहिँ हाम्रो जनरली केराटिनाइज्ड कहाँ पाउँछ भनेपछि केराटिनाइज चाहिँ जनरली हाई फ्रिक्सन कहाँ कहाँ हुन्छ? हाई फ्रिक्सन स्किनमा हुन्छ हाई फ्रिक्सन है। अर्को कहाँ हुनसक्छ? खाना खाँदाखेरि बकल क्याभिटीमा हाई फ्रिक्सन हुनसक्छ। अर्को कहाँ हुन्छ? हाम्रो भजाइनाहरू हुने भयो त्यसमा पनि हुनसक्छ हाई फ्रिक्सन। त्यस्तो टाइममा चाहिँ के हुन्छ हाम्रो स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ। र केराटिनाइज चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ अलिक धेरै हाई फ्रिक्सन हुने है, कहाँ कहाँ हुन्छ हाम्रो स्किनमा हुने भयो है, स्किनमा हुने भयो, त्यो चाहिँ हाम्रो नेलहरूमा हुने भयो है, त्यो चाहिँ हाम्रो हेयरहरूमा हुने भयो। यिनमा चाहिँ के हुन्छ? केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ। र नन केराटिनाइज चाहिँ कहाँ हुन्छ? नन केराटिनाइज चाहिँ जनरली हाम्रो फ्रिक्सन त हुन्छ तर त्यस्तो वेयर एन्ड टियरवाला फ्रिक्सन हुँदैन, त्यसमा चाहिँ के हुन्छ? नन केराटिनाइज हुन्छ। इक्जाम्पल हाम्रो बकल क्याभिटी भयो है, बकल क्याभिटीमा हाम्रो के छ? स्ट्राटिफाइड स्क्वामस एपिथेलियम भयो। फ्यारिङ्स भयो, खाना खाँदाखेरि जुन फुड पार्टिकल हुन्छ नि त्यसले पनि फ्रिक्सन जेनेरेट गर्छ, हो त्यो भयो। प्लस इसोफ्यागसमा हुने भयो, एनल क्यानलमा पनि हुन्छ। त्यसरी हाम्रो भजाइनामा पनि हुन्छ। त्यहाँ चाहिँ हाम्रो के हुन्छ? Non keratinized stratified squamous epithelium हुन्छ है। लेखौँ, केराटिनाइज चाहिँ कहाँ हुन्छ? हेयरमा हुने भयो, नेलमा हुने भयो, स्किनको डर्मिसमा हुने भयो है। नन केराटिनाइज चाहिँ कहाँ हुन्छ? हाम्रो ओरल क्याभिटीमा, बक्कल, इसोफेजियल, त्यसपछि एनल क्यानल, भजाइनल, भजाइना है। यिनमा चाहिँ के हुन्छ हाम्रो non keratinized stratified squamous epithelium. त्यसपछि हाम्रो स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम है, stratified cuboidal epithelium. Stratified cuboidal epithelium कहाँ हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियमको मर्फोलोजी सेम त्यही नै हो, अघि भनेको जस्तै अप्पर मोस्ट पार्ट अफ the हेर्ने, upper most part of the cell कस्तो टाइपको छ त्यो आधारमा चाहिँ हामीले के भन्छौँ, क्युबोइडल हो कि स्क्वामस हो कि कोलुमनार भन्छौँ। यदि upper most type of the cell, upper most part of the cell cuboidal सेपको छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम भन्छौँ है। र यो यसको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यसको लोकेसन स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम, यसको लोकेसन चाहिँ sweat glands, larger salivary and pancreatic duct है, larger salivary and pancreatic duct. यहाँ चाहिँ के हुन्छ हाम्रो स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम हुन्छ। त्यसपछि अर्को छ हाम्रो stratified columnar epithelium. Morphology same छ, कम्प्याक्ट सेल्सहरू छ, जसमा चाहिँ हामीले upper most part of the cell हेर्दाखेरि चाहिँ कोलुमनार सेपका छन् है। अर्को चाहिँ हाम्रो यसको लोकेसनहरू, यसको लोकेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ मेल युरेथ्रा र म्युकस लेयर नियर the एनसमा। यो चाहिँ हाम्रो सरी मेल युरेथ्रा र mucus layer near the anus है। यसको लोकेसन चाहिँ कहाँ हुन्छ? मेल युरेथ्रा हुने हो। अर्को चाहिँ mucus layer near the anus, near the anus. यिन दुईवटा लेयरमा चाहिँ के हुन्छ हाम्रो स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम हुन्छ। र हामीले फेरि अब हामीले के सक्यौँ भन्दाखेरि चाहिँ सुरुदेखि भन्दाखेरि चाहिँ हामीले सिम्पल एपिथेलियम सक्यौँ, स्ट्रेटिफाइड एपिथेलियम सक्यौँ। स्ट्रेटिफाइड एपिथेलियममा हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ स्ट्रेटिफाइड एपिथेलियममा चाहिँ हामीले मल्टिपल लेयरमा हुँदो रहेछ है। स्ट्रेटिफाइड एपिथेलियममा चाहिँ सेल्सहरू के बेसमेन्ट मेम्ब्रेन छँदैछ, बेसमेन्ट मेम्ब्रेनमा सेल्सहरू के छ, मल्टिपल लेयरमा अरेन्ज छ, सेल्सहरू के छ मल्टिपल लेयरमा अरेन्ज छन्। र यसलाई चाहिँ हामीले अझै यो स्ट्रेटिफाइड एपिथेलियममा चाहिँ क्लासिफाई गऱ्यौँ। अन the base of के भन्दाखेरि चाहिँ on the base of upper most part of the cell है। अप्पर मोस्ट पार्ट अफ the सेलमा यो upper most part of the cell कस्तो टाइपको छ त्यो आधारमा चाहिँ हामीले यसलाई तिनवटा ग्रुपिङ गऱ्यौँ। एउटा चाहिँ हाम्रो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम, अर्को चाहिँ हाम्रो स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम, अर्को चाहिँ हाम्रो stratified cuboidal epithelium. Stratified squamous epithelium भनेको के हो भन्दाखेरि चाहिँ यदि त्यही मल्टिपल लेयरमा अरेन्ज भएको सेलहरूको upper most part of the cell squamous सेपको छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्यौँ, स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम भन्यौँ। र यदि मल्टिपल लेयर अफ the सेलको upper most part of the cell cuboidal सेपको छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्यौँ, स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम भन्यौँ। र अप्पर मोस्ट त्यही मल्टिपल लेयर अफ the सेलमा upper most part of the cell columnar सेपको छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्यौँ, स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम भन्यौँ है। र स्ट्रेटिफाइड स्क्वामस एपिथेलियममा पनि हामीले दुईवटा क्लासिफिकेसन गऱ्यौँ। एउटा क्लासिफिकेसनमा हाम्रो केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम, अर्को छ हाम्रो non keratinized stratified squamous epithelium है। त्यही स्ट्रेटिफाइड स्क्वामस एपिथेलियममा जुन अप्पर मोस्ट पार्टको स्क्वामस सेल्सहरू हुन्छ त्यो पनि मल्टिपल लेयरमा हुन्छ र अप्पर पार्ट अफ the जुन स्क्वामस सेल्सहरू हुन्छ, मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यस्तो यो सेल्स यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, यहाँ चाहिँ तलको सेल्सहरू जस्तो सुकै होस् हामीलाई मतलब भएन, तर माथिको सेल्सहरूमा पनि first layer of squamous cells भयो, सेकेन्ड लेयर अफ स्क्वामस सेल्सहरू भयो, third layer of squamous cells भयो है। यस्तो छ। यो multiple layer of the cell यो होल भयो। यो मल्टिपल लेयर अफ the सेलमा पनि जुन multiple layer of squamous cells छ त्यो मल्टिपल लेयर अफ स्क्वामस सेल्समा upper part of the squamous cells यदि डेड भयो, डेड भएर त्यहाँ केराटिन प्रोटिन जम्मा छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है। जनरली यो केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम जहाँ हुन्छ त्यहाँ चाहिँ के हुन्छ? हल्का ड्राई ड्राई टाइपको, अलिकति खर्चो खर्चो टाइपको हामीले के गर्छौँ? फिल गर्न सक्छौँ है। र अर्को चाहिँ हाम्रो सेम यही same multiple layer of the cells छ। मल्टिपल लेयर अफ the सेल्समा पनि multiple layer of squamous cells छ, जसमा चाहिँ upper part of the squamous cell dead छैनन् र त्यसमा केराटिन जम्मा छैन भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ? Non keratinized stratified squamous epithelium. र यसको लोकेसन चाहिँ कहाँ कहाँ हुनेछ भन्दाखेरि चाहिँ केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम चाहिँ कहाँ पाइँदो रहेछ? हेयरमा, नेलमा, स्किन डर्मिसमा। यदि हामीले फिल गऱ्यौँ, हाम्रो हेयरलाई हामीले चलायौँ भनेपछि हेयर के छ? ड्राई हुन्छ। यदि हामीले नेललाई छोयौँ भनेपछि नेल पनि के हुन्छ? ड्राई हुन्छ। र यदि हामीले स्किन डर्मिसलाई छोयौँ भनेपछि स्किन डर्मिस पनि के हुन्छ? ड्राई हुन्छ। त्यही भएर जहाँ जहाँ ड्राई, जहाँ जहाँ एक्सेसिभ वेयर एन्ड टियर हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ? केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। र non keratinized stratified squamous epithelium कहाँ कहाँ हुने रहेछ? एउटा चाहिँ हाम्रो ओरल क्याभिटी, बकल क्याभिटी र इसोफेगल क्याभिटी, अर्को एनल क्यानलमा, अर्को भजाइनामा, जहाँ चाहिँ हाम्रो कन्टिन्युस वेयर एन्ड टियर हुन्छ तर वेयर एन्ड टियर त्यस्तो एक्सेसिभ एमाउन्टमा हुँदैन भनेपछि त्यसलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो के हुन्छ? Non keratinized stratified squamous epithelium है। र त्यसपछि हामी आयौँ stratified cuboidal epithelium. Stratified cuboidal एपिथेलियममा चाहिँ कहाँ कहाँ हुने रहेछ भन्दाखेरि चाहिँ मोर्फोलोजी भनिसक्यौँ हामीले। यसको लोकेसन चाहिँ sweat glands, larger salivary and pancreatic डक्ट्सहरूमा र यसको लोकेसन चाहिँ र अर्को छ हाम्रो stratified columnar epithelium. Stratified columnar epithelium चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ male urethra, mucus layer यहाँ त एनस, यिनमा चाहिँ के छ हाम्रो स्ट्राटिफाइड कोलुमनार एपिथेलियम हुने रहेछ। अब हामी आयौँ ट्रान्जिसनल एपिथेलियम। ट्रान्जिसनल एपिथेलियम अघि नै मैले भनिसकेँ कि ट्रान्जिसनल एपिथेलियमलाई हामीले छुट्टै अर्को क्याटेगोरीमा किन राख्यौँ, although it is stratified epithelium है, किन भनेपछि transitional epithelium exhibits a different property. Transitional epithelium एउटा युनिक प्रोपर्टी एक्जिबिट गर्छ। कस्तो कस्तो टाइपको युनिक प्रोपर्टी भन्दाखेरि चाहिँ यदि ट्रान्जिसनल एपिथेलियममा हामीले अलिकति फोर्स लगायौँ, स्ट्रेस लगायौँ भनेपछि यो चाहिँ के हुन्छ, हल्का एक्सपान्ड हुन्छ, अलिकति तन्किन्छ है, रबरी टाइपको हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, ट्रान्जिसनल एपिथेलियम भन्छौँ। जनरली यसलाई यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रेजेन्ट हुन्छ हाम्रो युरिनरी ब्लाडर, अर्को जहाँ चाहिँ हाम्रो तन्किने फोर्सहरू कहाँ अप्लाई हुन्छ भन्दाखेरि चाहिँ युरिनरी ब्लाडरहरूमा, किनभने चाहिँ कन्टिन्युस हाम्रो पिसाब जम्मा गर्नु पऱ्यो भनेपछि त्यो पिसाबलाई एकुमुलेट गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो ब्लाडरलाई चाहिँ के गर्नु पऱ्यो, एक्सपान्ड हुनु पऱ्यो हल्का होइन। त्यस्तो टाइममा के हुन्छ हाम्रो ट्रान्जिसनल एपिथेलियम हुन्छ। अर्को युरेटर्समा हुनसक्छ, रेनल पेल्भिसमा हुनसक्छ है। र यसलाई चाहिँ हामीले के पनि भन्छौँ, युरोथेलियम पनि भन्छौँ। युरोथेलियम यसको लोकेसन चाहिँ कहाँ हुने रहेछ, यसको लोकेसन चाहिँ urinary bladder, ureters, त्यसपछि रेनल पेल्भिस। यहाँ चाहिँ के हुने रहेछ हाम्रो ट्रान्जिसनल एपिथेलियम हुने रहेछ। ट्रान्जिसनल एपिथेलियमको मेन फङ्सन भनेको त्यही नै हो, एक्सपान्ड हुने, टु एकुमुलेट मोर स्पेस है। अब हामीले के के सक्यौँ भन्दाखेरि हामीले सिम्पल एपिथेलियल टिस्युको कभरिङ एपिथेलियमको पनि सिम्पल र स्ट्रेटिफाइड र ट्रान्जिसनल सक्यौँ। अब हामी पढ्छौँ ग्ल्यान्डुलर एपिथेलियम है। अब छ हाम्रो के ग्ल्यान्डुलर एपिथेलियम है। ग्ल्यान्ड जसरी हाम्रो कभरिङ एपिथेलियमहरू केमा स्पेसलाइज थिए, कभर गर्ने, प्रोटेक्ट गर्ने, के केमा स्पेसलाइज थिए हाम्रो माथिको कभरिङ एपिथेलियम, सेक्रेट गर्ने कि त अब्जर्भ गर्ने कि त प्रोटेक्ट गर्ने कि त एक्सक्रेट गर्ने, यही हो है। एसएपी सेपमा के थिए स्पेसलाइज थिए। तर ग्ल्यान्डुलर एपिथेलियमको फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, केसमा मात्रै स्पेसलाइज हुन्छ, यो चाहिँ हाम्रो सेक्रेसनमा मात्रै स्पेसलाइज हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ, सेक्रेसनमा मात्र के हुन्छ, स्पेसलाइज हुन्छ। र यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ ती माथिकै एपिथेलियमहरू हुन्, एपिथेलियल सेल्सहरूको क्लस्टर हुन्छ यो देख्दाखेरि है, यस्तो क्लस्टर हुन्छ, यस्तो यस्तो क्लस्टर भएर बसेको हुन्छ। यदि यस्तो क्लस्टर देखिन्छ भने चाहिँ माइक्रोस्कोप स्लाइडमा त्यो चाहिँ हाम्रो के हुन्छ, ग्ल्यान्ड हो है। त्यो चाहिँ हाम्रो के हो, ग्ल्यान्ड हो। र यसको मेन फङ्सन भनेको सेक्रेटरी एक्टिभिटी। ग्ल्यान्डुलर एपिथेलियमको मेन फङ्सन भनेको सेक्रेटरी एक्टिभिटी, सेक्रेटरी एक्टिभिटी है। ल अब कुरा गरौँ यसको एउटा मेजर टर्म छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, जाइमोजन ग्रानुल्स भनेर एउटा टर्म छ कि। त्यो चाहिँ जाइमोजन ग्रानुल्स भनेको के हो भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर एपिथेलियममा जुन ग्ल्यान्डुलर एपिथेलियम सेल्स, ग्ल्यान्डुलर एपिथेलियमको सेल्सहरूभित्र हुने एउटा स्पेसलाइज स्ट्रक्चर हो, जसले चाहिँ के गर्छ, सेक्रेसनमा हेल्प गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, जाइमोजन ग्रानुल्स भन्छौँ है। जाइमोजेन ग्रानुल्स भन्छौँ। यो जाइमोजन ग्रानुल्सले के गर्छ, सेक्रेटरी मेटेरियल्सहरू बनाउँछ, जसले गर्दा चाहिँ सेक्रेसनमा हेल्प गर्छ है। अब टाइप्स अफ ग्ल्यान्ड हुन्छ है। टाइप्स अफ ग्ल्यान्ड के के छन् त, टाइप्स अफ ग्ल्यान्ड्सहरू, टाइप्स अफ ग्ल्यान्ड। अब ग्ल्यान्ड्सहरू डिफ्रेन्ट टाइप्सको छन्, तर हामीले अन the basis of के भन्ने हुन्छ कि on the basis of duct gland can be of two types, sorry three types. Duct भन्नाले ग्ल्यान्डले बनायो, सपोज यो ग्ल्यान्ड भयो है, यसले भित्र आफ्नो खानेकुरा बनायो, खानेकुरालाई चाहिँ बाहिर निकाल्नु पऱ्यो। अब के को माध्यमले निस्किन्छ भन्ने कुरा हो। यदि यहाँ डक्ट छ, डक्टको माध्यमले बाहिर निस्किन्छ भने चाहिँ यसलाई हामी के भन्छौँ, डक्टेड ग्ल्यान्ड है, डक्टेड ग्ल्यान्ड। अथवा यसलाई भन्छ भने एक्जोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड। तर डक्ट नभएर डाइरेक्टली निस्किन्छ बाहिर भने चाहिँ यसलाई हामीले के भन्छौँ, इन्डोक्राइन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड है। र डक्ट पनि छ र डक्टबाट पनि निस्किन्छ र डाइरेक्टली पनि निस्किन्छ, त्यस्तो टाइपको ग्ल्यान्ड छ भने त्यसलाई हामीले के भन्छौँ, हेटेरोक्राइन ग्ल्यान्ड, हेटेरोक्राइन ग्ल्यान्ड है। लेखौँ हामी एकचोटि types of gland, three types of gland छ। अन the basis of के भन्दाखेरि चाहिँ on the basis of ducts है। अन the basis, यो छ हाम्रो केसको बेसिसमा, on the basis of duct. एउटा छ हाम्रो इन्डोक्राइन, अर्को छ हाम्रो एक्जोक्राइन, अर्को छ हाम्रो हेटेरोक्राइन है। इन्डोक्राइन भनेको यदि सपोज ग्ल्यान्ड भयो, ग्ल्यान्डले खाना पकायो, त्यो खाना चाहिँ पाइपको माध्यमबाट बाहिर निस्किन्छ भनेपछि पाइपको माध्यमबाट ब्लडमा मिक्स हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, एक्जोक्राइन ग्ल्यान्ड भनेको है। यदि ग्ल्यान्डभित्र बनेको खाना ब्लडमा डाइरेक्टली मिक्स हुन्छ विदाउट एनी मिडिया, मिडिया के को मिडिया भनेको कस्तो भन्दाखेरि चाहिँ यहाँ विदाउट एनी यो डक्ट डाइरेक्टली ब्लडमा मिक्स हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, endocrine gland, endocrine gland. D छ भन्दैमा डक्ट छ भन्नु भएन है, डी छ भनेपछि डक्ट छैन है। इन्डोक्राइन भनेको डक्ट छैन, एक्जोक्राइन भनेको डक्ट छ, यो भुल्नु भएन। हेटेरोक्राइन भनेको डक्ट पनि छ, डाइरेक्टली पनि मिक्स हुन्छ है। त्यो चाहिँ हाम्रो टाइप्स अफ ग्ल्यान्डको बारेमा हो, on the base of the ducts है। अब on the base of the mode of secretion छ है। अर्को छ हाम्रो on the base of mode of secretion, mode of secretion, mode of secretion भनेको कस्तो भन्दाखेरि चाहिँ फर्स्ट छ एपोक्राइन, सेकेन्ड छ होलोक्राइन, थर्ड छ मेरोक्राइन। मेरोक्राइन। एपोक्राइन भनेको कस्तो भन्दाखेरि चाहिँ यदि सपोज ग्ल्यान्ड भयो, ग्ल्यान्डले भित्र खाना पकायो, यो जुन खाना पकायो, खाना पकाउनु भनेको त्यो ग्ल्यान्डले बनाएको खाना होइन नि, फेरि खाना पकाउनु भनेको ग्ल्यान्डले बनाएको जुन सेक्रेसन्सहरू हो है, त्यो सेक्रेसन्सहरू चाहिँ बाहिर निकाल्नु पऱ्यो ग्ल्यान्डबाट है। यदि त्यो secretion near the apex accumulate भयो अथवा टिप अफ the सेलमा एकुमुलेट भयो and release by duct, डक्टबाट पनि रिलिज हुन सक्ने भयो या यो माथिको पार्ट पिन्चअप भयो, त्यो पिन्चअप भएर पनि के भयो, रिलिज हुने भयो। त्यसलाई चाहिँ हामीले के भन्छ, एपोक्राइन ग्ल्यान्ड भन्छौँ। फेरि पनि भन्छु म, सपोज यो हाम्रो ग्ल्यान्ड भयो, ग्ल्यान्डले के गर्यो, सेक्रेसनहरू के गर्यो, टिप अफ the सेलमा ल्याएर जम्मा गर्यो र सेक्रेसन्सहरू के भयो, इदर डक्टको माध्यमबाट बाहिर जाने भयो होइन, अथवा डाइरेक्टली यहाँबाट के भयो, tip of the cell pinch up हुने भयो। Tip of the cell pinch up भएपछि सेक्रेसन्सहरू के भयो, अब बाहिर निस्किने भयो। यसरी निस्किन्छ भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, अपोक्राइन भन्छौँ। अपो भनेको माथि, क्राइन भनेको डिस्ट्रोय हुने। अपोक्राइन ग्ल्यान्ड भनेको यदि tip of the cell destroy भएर सेक्रेसन रिलिज हुन्छ या डक्टको थ्रुबाट रिलिज हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, अपोक्राइन ग्ल्यान्ड भन्छौँ। र होलोक्राइन ग्ल्यान्ड भनेको होल, होलो भनेको होल, होल सेल्स नै डिजेनेरेट हुन्छ। सपोज यो हाम्रो सेल भयो, त्यसले के गरिरहेको थियो, सेक्रेसन बनाएको थियो है। अब सेक्रेसन बाहिर निकाल्नलाई के भयो, होल सेल नै डिजेनेरेट हुन्छ कि अब है, होल सेल डिजेनेरेट हुन्छ र सेल यो सेक्रेसन के हुन्छ, बाहिर निस्किन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, होलोक्राइन ग्ल्यान्ड भन्छौँ। र मेरोक्राइन ग्ल्यान्ड भनेको के हो, मेरोक्राइन ग्ल्यान्ड भनेको यसलाई हामीले एपिक्राइन नै भन्छौँ। मेरोक्राइनलाई हामीले के भन्छौँ, एपिक्राइन र इक्राइन, एपिक्राइन अर इक्राइन है, एपिक्राइन र इक्राइन नै भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन सेक्रेसन छ त्यो डाइरेक्टली डक्टमा रिलिज हुन्छ without any damage to the secretory cells है। सेक्रेटरी सेल्स जुन छ, यो सेक्रेटरी सेल्सहरू भयो, सेक्रेटरी सेल्सहरूमा कुनै पनि ड्यामेज नभएर जुन सेक्रेसन छ डाइरेक्टली बाहिर निस्किन्छ थ्रु डिफ्युजन, डिफ्युजनको थ्रु डाइरेक्टली यसको सेक्रेसन बाहिर निस्किन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, मेरोक्राइन ग्ल्यान्ड भन्यौँ। र अब यसको इक्जाम्पलहरू कुरा गर्दाखेरि चाहिँ एपोक्राइन ग्ल्यान्डहरू म्यामरी ग्ल्यान्डहरू भयो है, म्यामरी ग्ल्यान्डहरू भयो, म्यामरी ग्ल्यान्डहरू भयो। अर्को छ हाम्रो होलोक्राइन ग्ल्यान्ड। होलोक्राइन ग्ल्यान्ड कहाँ कहाँ हुन्छ, सेबासियस ग्ल्यान्ड भयो है। अनि त्यस पछाडि यस्तै गरी मेरोक्राइन ग्ल्यान्डहरू, स्वेट ग्ल्यान्डहरू भयो, योमा हुन्छ है। एकचोटि फेरि रिभाइज गरौँ। एपोक्राइन जुन छ, एपोक्राइनमा के हुन्छ, एपोक्राइनमा चाहिँ मेरो सेक्रेसन्सहरू टिप अफ the सेल्समा आएर जम्मा हुन्छ, टिप अफ the सेल्समा आएर जम्मा हुन्छ र के हुन्छ, त्यो सेक्रेसन चाहिँ इदर डक्टको माध्यमबाट बाहिर निस्किन्छ या tip of the cell pinch up हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो सेक्रेसन बाहिर निस्किन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ, एपोक्राइन ग्ल्यान्ड भन्छ। र यो कहाँ पाइने हो, एपोक्राइन ग्ल्यान्डहरू चाहिँ म्यामरी ग्ल्यान्ड्सहरूमा हुने भयो। होलोक्राइन भनेको के हो, सेक्रेसन त सेलले बनायो, सेलभित्र सेक्रेसन छ र त्यो सेक्रेसन चाहिँ के हुन्छ, सेल पुरै डिस्ट्रोय भएर त्यो सेक्रेसन बाहिर निस्किन्छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ, होलोक्राइन ग्ल्यान्ड भन्छौँ। र त्यो होलोक्राइन ग्ल्यान्ड चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ सेबासियस ग्ल्यान्डहरूमा चाहिँ हामी त्यो सेबासियस ग्ल्यान्ड्सहरू are the type of holocrine gland. Merocrine भनेको के हो, सेल पनि डिस्ट्रोय हुँदैन, जुन सेक्रेटरी सेल्सहरू छ त्यो चाहिँ के हुन्छ, इन्ट्याक्ट भइरहेको छ र सेक्रेसन चाहिँ बाहिर कसरी निस्किन्छ भन्दाखेरि चाहिँ डिफ्युजनको प्रोसेसबाट निस्किन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, मेरोक्राइन भन्छ। मेरोक्राइनको अर्को नाम के हो, एपिक्राइन हो या इक्राइन हो। र यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ स्वेट ग्ल्यान्ड्सहरूमा पाइन्छ है। अब अर्को छ हाम्रो अर्को टाइप अफ ग्ल्यान्ड छ on the basis of nature of the secretion, on the basis of nature of secretion, nature of secretion है। On the basis of the nature of the secretion, nature of the secretion के छ, एउटा छ हाम्रो सेरस ग्ल्यान्ड, अर्को छ हाम्रो म्युकस ग्ल्यान्ड, अर्को छ हाम्रो mixed gland. Mixed gland. Serous gland भनेको कस्तो भन्दाखेरि चाहिँ यदि ग्ल्यान्डले चाहिँ जुन हाम्रो सपोज मैले एउटा ग्ल्यान्ड लगेँ, त्यो ग्ल्यान्डले चाहिँ वाटरी फ्लुइड, सेरस भनेको वाटरी फ्लुइड है, वाटरी फ्लुइड सिक्रेट गरिरहेको छ भनेपछि त्यस्तो टाइपको ग्ल्यान्डलाई मैले के भन्छु, सेरस ग्ल्यान्ड भन्छु। र यदि मैले कुनै एउटा ग्ल्यान्ड लगेँ, त्यसले चाहिँ म्युकस है, चिपचिपा टाइपको हुन्छ नि, हो त्यो चाहिँ म्युकस सिक्रेट गर्छ भने चाहिँ हामीले के भन्छ, म्युकस ग्ल्यान्ड भन्छौँ। र मिक्स ग्ल्यान्ड भनेको चाहिँ बोथ वाटर फ्लुइड नि सिक्रेट गरिरहेको छ र म्युकस टाइपको स्ट्रक्चर सिक्रेट गरिरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मिक्स्ड ग्ल्यान्ड भन्छौँ है। लेखौँ त, सेरस ग्ल्यान्ड भनेको वाटरी फ्लुइड सिक्रेट गर्ने, म्युकस भनेको Mucin type of fluid secrete गर्ने। मिक्स्ड भनेको बोथ है, बोथ। र अब इक्जाम्पल भनेपछि सेरस चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेपछि स्वेट ग्ल्यान्डमा प्रेजेन्ट हुन्छ। अनि त्यस्तै गरी म्युकस कहाँ हुन्छ भन्दाखेरि सबलिङ्गुअल भयो, सबलिङ्गुअल स्यालिभरी ग्ल्यान्डहरू भयो है, स्यालिभरी ग्ल्यान्डहरू भयो, यतातिर प्रेजेन्ट हुन्छ। अनि त्यस पछाडि मिक्स्ड ग्ल्यान्डहरू कहाँ हुन्छ? मिक्स्ड ग्ल्यान्ड चाहिँ हाम्रो सबम्यान्डिबुलर ग्ल्यान्ड्सहरूमा के हुन्छ? मिक्स्ड ग्ल्यान्ड हुन्छ। त्यो कहाँ हो? सबम्यान्डिबुलर भयो। र हामीले आज के के भ्यायौँ भन्दाखेरि चाहिँ आज हामीले एपिथेलियल टिस्यु चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है। एकचोटि सर एकचोटि फेरि हामीले सुरुदेखि रिभाइज गऱ्यौँ हामीले के के पढ्यौँ भनेर। अनि त्यसपछि हामी चाहिँ अराउन्ड टाइम भएपछि पाँचवटा चाहिँ हामीले एमसिक्यू, 5-10वटा एमसिक्यू पनि हेर्छौँ है। टिस्युको कुरा गऱ्यौँ। टिस्यु भनेको के रहेछ? ग्रुप अफ सेल रहेछ, जसलाई के छ? कमन ओरिजिन छ र के छ? सिमिलर स्ट्रक्चर छ, सिमिलर स्ट्रक्चर छ है, र त्यसको सिमिलर फङ्सन छ। त्यो चाहिँ हाम्रो टिस्यु हो। स्टडी अफ the tissue के रहेछ? हिस्टोलोजी रहेछ। यो थाहा पाइयो, यो थाहा पाइयो। टिस्युको स्टडीलाई हिस्टोलोजी भन्छौँ। र term tissue was coined by Meyer. Meyer भन्ने साइन्टिस्टले टिस्यु भन्ने टर्म कोइन गरेको थियो। त्यस्तै गरी सरी हिस्टोलोजी भन्ने टर्म कोइन गरेको थियो। त्यस्तै गरी टिस्यु भन्ने टर्म चाहिँ कोइन गरेको थियो बिचार्ट भन्ने साइन्टिस्टले। र फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनेर हामीले कसलाई चिन्छौँ? मार्सेलो माल्फिगीलाई चिन्छौँ। त्यसै गरी टाइप्स अफ टिस्यु भनेर हामीले कतिवटा टाइप्स निकाल्यौँ, कतिवटा छ भन्दाखेरि चाहिँ epithelial tissue, connective tissue, muscular tissue र nervous tissue. These are the four types of tissue है। र एपिथेलियल टिस्यु पनि कतिवटा रहेछ? एउटा कभरिङ छ, एउटा ग्ल्यान्डुलर छ। कनेक्टिभ कतिवटा रहेछ? कनेक्टिभ टिस्यु प्रोपर, स्केलेटल र भास्कुलर। मस्कुलर कतिवटा रहेछ? स्केलेटल, स्मुथ र कार्डियाक। नर्भस टिस्युभित्र के के पढ्नु पर्दो रहेछ हामीले? न्युरोग्लायल सेल्स र न्युरोन्सहरूको बारेमा। त्यसपछि हामीले के के स्टार्ट गऱ्यौँ? एपिथेलियल टिस्यु स्टार्ट गऱ्यौँ आज हामीले। एपिथेलियल टिस्युमा चाहिँ हामीले यसको जनरल फिचर्सहरूको बारेमा कुरा गऱ्यौँ। के के रहेछ त भन्दाखेरि चाहिँ one or more layers of the सेल्सहरू हुन्छ, तिनीहरूले बडीको सर्फेसहरूलाई कभर गरिरहेको हुन्छ, तिनवटा जर्म लेयरबाट ओरिजिनेट हुन्छ र जर्म लेयर भनेको के रहेछ? इक्टोडर्म, इन्डोडर्म, मेसोडर्म रहेछ। र के रहेछ? नो इन्टरसेलुलर स्पेस, दुईवटा सेल्सहरूको बिचमा नो इन्टरसेलुलर स्पेस हुन्छ, प्लस के हुन्छ? बेसमेन्ट मेम्ब्रेन। केमा सेल्सहरू केमा रेस्ट गरेर हुन्छन्? Basement membrane. बेसमेन्ट मेम्ब्रेनको अर्को नाम के रहेछ? ब्यासल ल्यामिना रहेछ। र बेसमेन्ट मेम्ब्रेनले गर्छ के भन्दाखेरि चाहिँ बेसमेन्ट मेम्ब्रेनले चाहिँ एपिथेलियमलाई चाहिँ अन्डरलाइनिङ टिस्युबाट सेपरेट गर्छ है। र यसको नर्भ सप्लाई र ब्लड सप्लाई के हो? नर्भ सप्लाई पनि हुँदैन, ब्लड सप्लाई पनि हुँदैन। यो नर्भ सप्लाई र ब्लड सप्लाई दुइटै हुँदैन भनेपछि यसले चाहिँ न्युट्रिएन्ट्स पाउँछ कहाँबाट भन्दाखेरि चाहिँ अन्डरलाइनिङ जुन स्ट्रक्चरहरू हुन्छ, अन्डरलाइनिङ स्ट्रक्चरमा चाहिँ के हुन्छ? ब्लड भेसलहरू सप्लाई भइरहेको हुन्छ। त्यो ब्लड भेसलबाट चाहिँ डिफ्युजन भएर चाहिँ यसले के गर्छ? ऊ बाहिर आउँछ, न्युट्रिसन बाहिर आउँछ। मोडिफिकेसनमा चाहिँ हामी के कुरा गऱ्यौँ? मोडिफिकेसनमा चाहिँ हामीले कुरा गरेको भनेको माइक्रोभिलाईको कुरा गऱ्यौँ, स्टेरोसिलिया कुरा गऱ्यौँ, किनोसिलिया कुरा गऱ्यौँ, के रहेछ यिनीहरू साइटोप्लाज्मिक प्रोसेसहरू रहेछन्, जसमा चाहिँ माइक्रोभिलाई चाहिँ हाम्रो के रहेछ? मोटाइल रहेछ, स्टेरोसिलिया चाहिँ नन मोटाइल रहेछ। त्यसै गरी हामी कभरिङ एपिथेलियमको कुरा गऱ्यौँ। कभरिङ एपिथेलियममा चाहिँ हामी के के पढ्यौँ भन्दाखेरि चाहिँ सिम्पल एपिथेलियम पढ्यौँ, ट्रान्जिसनल एपिथेलियम पढ्यौँ, स्ट्रेटिफाइड एपिथेलियम पढ्यौँ। सिम्पल एपिथेलियम भनेको के रहेछ? सिम्पल एपिथेलियमको र सबैको हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ मोर्फोलोजी पढ्यौँ, जेनरल लोकेसनहरू पढ्यौँ र फङ्सन पढ्यौँ। त्यस्तै गरी सिम्पल एपिथेलियम भनेको के रहेछ? बेसमेन्ट कार्पेट, कार्पेटमा सेल्स, सेल्सको एन्ड ट्यापर्ड, सेन्ट्रल पार्ट बल्ज, जसमा चाहिँ सेन्ट्रल लोकेटेड न्युक्लियस चाहिँ कहाँ हुन्छ? पेरिफेरीतिर हुन्छ है। र यसलाई चाहिँ हामीले के भन्यौँ भने पेभमेन्ट एपिथेलियम पनि भन्यौँ है। यसको लोकेसन कहाँ रहेछ? लङ्सको एल्भियोलाईमा छ, ब्लड भेसलमा छ, हार्टमा छ, सिलोमिक क्याभिटिजमा छ, ग्लोमेरुलसमा छ, बोमान्स क्याप्सुलमा छ। ब्लड भेसलमा छ भने त्यसलाई हामीले के भन्यौँ? इन्डोथेलियम भन्यौँ। र सिलोमिक क्याभिटिजमा छ भने त्यसलाई चाहिँ हामी के भन्यौँ? मेजोथेलियम भन्यौँ है। त्यस्तै गरी सिम्पल क्युबोइडल एपिथेलियम छ। सिम्पल क्युबोइडल एपिथेलियम भनेको के छ भने सेल्सहरू के छ? क्युबोइडल सेपका छन्, त्यसलाई चाहिँ हामी सिम्पल क्युबोइडल एपिथेलियम भन्यौँ। जसरी यसमा चाहिँ के हुन्छ? न्युक्लियस चाहिँ के छ? बेसमेन्ट मेम्ब्रेन छँदैछ र न्युक्लियस चाहिँ के छ? सेन्ट्रली लोकेटेड छ। र फिचर्सको बारेमा के कुरा गऱ्यौँ? बेसमेन्ट मेम्ब्रेन छँदैछ, बेसमेन्ट मेम्ब्रेन छँदैछ, cells cuboidal, nucleus centrally located. Location चाहिँ कहाँ कहाँ छ? किडनीको पिसिटी, डिसिटी, सिडी। पिसिटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल, डिसिटी भनेको डिस्टल कन्भोल्युटेड ट्युबुल र सिडी भनेको कलेक्टिङ डक्ट। ओभरियन फोलिकल्सहरूमा प्रेजेन्ट हुन्छ यो, थाइरोइड फोलिकल्सहरूमा प्रेजेन्ट हुन्छ, स्यालिभरी ग्ल्यान्ड्समा पनि प्रेजेन्ट हुन्छ यो, प्यान्क्रियाटिक फोलिकल्सहरूमा पनि प्रेजेन्ट हुन्छ यो र म्यामरी ग्ल्यान्ड्सहरूमा पनि प्रेजेन्ट हुन्छ। त्यस्तै गरी सिम्पल हामी के अर्को पढ्यौँ? Simple columnar epithelium. Simple columnar एपिथेलियममा चाहिँ के छ भन्दाखेरि यसको मोर्फोलोजी बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेनमा चाहिँ हाम्रो के छ? कोलुमनार टाइप अफ सेल्सहरू छन्, जसमा चाहिँ न्युक्लियस के छ? बेसमा लोकेटेड छ है। यो लोकेसन चाहिँ कहाँ छ? डाइजेस्टिभ ट्र्याक्टहरूमा छ, इक्जाम्पल स्टोमक, इन्टेस्टाइन र प्यान्क्रियाटिक लोबुल्सहरूमा पनि छ। र मोडिफिकेसन चाहिँ के छ भन्दाखेरि चाहिँ भिलाइहरू प्रेजेन्ट हुने भयो। भिलाइहरू प्रेजेन्ट छ भने चाहिँ कहाँ कहाँ हुने भयो? अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुने भयो, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुने भयो र फ्यालोपियन ट्युबमा आउने भयो है। किन हुने हुन्छ भन्ने कुरा पनि हामीले गरिसक्यौँ। र यसको अर्को मोडिफिकेसन भनेको गोब्लेट सेल्सहरू हो। गोब्लेट सेल्स कस्तो हो भन्दाखेरि चाहिँ सिम्पल कोलुमनार एपिथेलियमकै मोडिफिकेसन हो, जसले चाहिँ के गर्छ, म्युकस सेक्रेट गर्छ है, म्युकस सेक्रेट गर्छ। त्यस गरी हामीले कुरा अर्को के पढ्यौँ भन्दाखेरि स्युडो स्ट्रेटिफाइड एपिथेलियमको कुरा गऱ्यौँ है, सरी है। ल हामीले यहाँ ल कहाँ थियौँ हामी? स्ट्रेटिफाइड, अनि त्यसपछि हामी स्युडो स्ट्रेटिफाइडको कुरा गऱ्यौँ। स्युडो स्ट्रेटिफाइडमा चाहिँ हामी के कुरा गऱ्यौँ, यसको मोर्फोलोजी कुरा गऱ्यौँ, किन स्युडो भनेको रहेछ त्यो पनि कुरा गऱ्यौँ हामीले है। लोकेसनको कुरा गऱ्यौँ। लोकेसनमा चाहिँ olfactory epithelium, trachea, bronchi, Eustachian tube, portion of the male reproductive tract यहाँ चाहिँ पाइँदो रहेछ भन्ने कुरा हामीले के गऱ्यौँ। त्यो हामी कहीँ स्ट्रेटिफाइड स्क्वामस एपिथेलियममा स्ट्रेटिफाइड स्क्वामस, स्ट्रेटिफाइड भनेको के छ त्यो पनि बुझ्यौँ, मल्टिपल लेयर भनेको रहेछ। र स्ट्रेटिफाइड एपिथेलियममा चाहिँ हामी तिनवटा क्लासिफिकेसनको कुरा पनि गऱ्यौँ है, क्युबोइडल, स्क्वामस र कोलुमनार, कसरी यिनको नेमिङको किन गरे यसरी गरेको रहेछ भन्ने कुरा पनि हामीले गऱ्यौँ। त्यसै गरी स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम पनि दुईवटा छ, केराटिनाइज र नन केराटिनाइज, त्यो पनि हामीले कुरा गऱ्यौँ। के भनेको रहेछ, यसको लोकेसन कहाँ रहेछ त्यो पनि कुरा गऱ्यौँ। एउटा हामीले प्रोटिनको नाम पनि कुरा गऱ्यौँ, केराटिन भनेको प्रोटिनको कुरा पनि गऱ्यौँ है। अर्को छ हाम्रो क्युबोइडल एपिथेलियम है, स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम त्यो पनि कुरा गऱ्यौँ। ट्रान्जिसनल एपिथेलियम त्यो पनि कुरा गऱ्यौँ। ट्रान्जिसनल एपिथेलियम हामीले किन छुट्टै राखेको, ट्रान्जिसनल एपिथेलियमलाई हामीले किन स्ट्रेटिफाइड एपिथेलियममा राखेको होइन त्यो पनि कुरा गऱ्यौँ है। अनि त्यसपछि ग्ल्यान्ड्सहरू हामीले कभरिङ एपिथेलियम सकिसकेपछि हामीले ग्ल्यान्डुलर एपिथेलियमको कुरा गऱ्यौँ। ग्ल्यान्डुलर एपिथेलियमको के फङ्सन छ, ग्ल्यान्डुलर एपिथेलियमको मेन फिचर के हो, जाइमोजन ग्रानुअल, यसको जाइमोजन ग्रानुअल है, यसको जाइमोजन ग्रानुअल यसको कुरा पनि गऱ्यौँ। अनि त्यसपछि यसको मेन फङ्सन भनेको सेक्रेटरी रहेछ त्यो पनि कुरा गऱ्यौँ। टाइप्स अफ ग्ल्यान्डहरू कुरा गऱ्यौँ। टाइप्स अफ ग्ल्यान्डमा चाहिँ इन्डोक्राइन ग्ल्यान्ड्सहरू, एक्जोक्राइन ग्ल्यान्ड भनेको के रहेछ, हेटेरोक्राइन ग्ल्यान्ड भनेको के रहेछ त्यो कुरा गऱ्यौँ। On the base of the डक्टको हिसाबमा है, on the base of the mode of सेक्रेसनमा चाहिँ हामीले होलोक्राइन, एपोक्राइन, मेरोक्राइनको कुरा गऱ्यौँ। त्यसै गरी हामीले on the base of the nature of the secretion, nature of the सेक्रेसनमा हामीले सेरस, म्युकस र मिक्स्ड ग्ल्यान्ड यति कुरा गऱ्यौँ। अब हामीले के गर्छौँ भोलि, अब हामीले भोलि चाहिँ के गर्छौँ भन्दाखेरि कनेक्टिभ टिस्युको बारेमा पढ्छौँ भोलि। अनि भोलि कनेक्टिभ टिस्यु पढ्यौँ भनेपछि हामीले के गर्छौँ, त्यसपछि के छ अरू बाँकी के छ, कनेक्टिभ टिस्यु पढिसकेपछि ब्लडको बारेमा आइहाल्छ। अनि एकचोटि हामीले मस्कुलर टिस्युहरू पनि पढ्छौँ। त्यसपछि नर्भस टिस्युलाई चाहिँ हामीले छुट्टै च्याप्टरमा, छुट्टै च्याप्टर रहेछ त्यसको बारेमा, नर्भस टिस्युलाई चाहिँ हामी छुट्टै च्याप्टरमा पढ्छौँ है। ल एक दुईवटा एमसिक्यू गरिहाल्नु त है। कस्तो कस्तो क्वेसन आउँदो रहेछ भने चाहिँ Let me see. Keratinized stratified squamous epithelium is found in भनेको छ है। Keratinized stratified squamous epithelium, keratinized stratified squamous epithelium is found in भनेको छ। Keratinized stratified squamous epithelium is found in भनेको छ। अनि यसमा अप्सन चाहिँ के के दिएको छ भन्दाखेरि चाहिँ एमा ट्र्याकिया, बीमा lining of blood vessel, lining of blood vessel, Seema mouth cavity, डीमा epidermis, ट्र्याकियामा चाहिँ के हुन्छ? अब अघि हामीले के के पढ्यौँ त्यसलाई एकचोटि हामीले यहाँ इम्प्लिमेन्ट गरौँ है। ल, ट्र्याकियामा चाहिँ के हुने भयो? ट्र्याकियामा हामीले के पढाएको थियौँ? ट्र्याकियामा चाहिँ हाम्रो pseudo stratified ciliated columnar epithelium हुन्छ भनेर पढाएको थियौँ है। र लाइनिङ अफ the उसमा ब्लड भेसलमा चाहिँ के हुन्छ? लाइनिङ अफ the blood भेसलमा चाहिँ इन्डोथेलियम हुन्छ, squamous epithelium, type of squamous epithelium, जसलाई चाहिँ हामीले इन्डोथेलियम हुन्छ भन्यौँ। माउथ क्याभिटी, माउथ क्याभिटीमा के हुन्छ? माउथ क्याभिटीमा स्ट्रेटिफाइड त हुन्छ, किन हुन्छ भन्दाखेरि चाहिँ जनरली माउथ क्याभिटीमा हामीले खाना खाइरहेको हुन्छौँ, चपाइरहेको हुन्छौँ, त्यसले फ्रिक्सन जेनेरेट गरेर हुन्छ। फ्रिक्सनले चाहिँ के गर्छ? फ्रिक्सनबाट बचाउनलाई चाहिँ के हुन्छ? Multiple layer of the cell चाहिन्छ, त्यही भएर स्ट्रेटिफाइड एपिथेलियम हुन्छ। तर के केराटिनाइज हुन्छ होला? हुँदैन। तर एपिडर्मिस, एपिडर्मिस भनेको स्किनको एउटा पार्ट हो। Epidermis uppermost part of the स्किनलाई epidermis भनिन्छ। त्यो एपिडर्मिसमा चाहिँ के हुन्छ? कन्टिन्युस चाहिँ के हुन्छ? High friction wear and tear प्रोसेसहरूमा के हुन्छ? एक्सपोज भइरहेको हुन्छ। त्यो हाई टियर एन्ड वेयर फोर्सबाट बच्नको लागि चाहिँ के हुन्छ? हामीलाई एपिडर्मिसमा चाहिँ केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम हुन्छ है। And the answer will be D है। र आजलाई यति नै। भोलि चाहिँ हामी अब कनेक्टिभ टिस्युलाई चाहिँ कन्टिन्यू गर्छौँ र भोलि चाहिँ हामी स्टार्ट गर्नुभन्दा पहिला चाहिँ यही एपिथेलियल टिस्युको बारेमा चाहिँ अबाउट 10देखि 15वटा एमसिक्यू गर्छौँ। अनि त्यसपछि हामी यो च्याप्टरलाई चाहिँ के गर्छौँ? एन्ड गर्छौँ। च्याप्टर भन्नाले पनि यो एपिथेलियल टिस्युको टपिकलाई चाहिँ एन्ड गर्छौँ है। ल, thank you, keep watching Everest E Academy.